नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। आजको हाम्रो विषयवस्तु रहेको छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत 2080 सालको वार्षिक परीक्षामा सोधिएको प्रश्नपत्रको बारेमा आजको क्लास केन्द्रित छ। आज हामी नेपाली भाषा पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षण पद्धति भन्ने पाठ्यपुस्तकमा वार्षिक परीक्षामा सोधिएका वस्तुगत र विषयगत दुईटै प्रश्नपत्रको समाधान सहित छलफल गर्नेछौँ। आजको छलफल यसै पुस्तकको वार्षिक परीक्षामा सोधेका प्रश्नपत्रको बारेमा हुनेछ। अहिलेसम्म तपाईहरूले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो हौसलाका लागि पनि यसलाई सब्स्क्राइब गरेर सहयोग गरिदिन हुन अनुरोध छ। आगामी दिनमा पनि यस्तै यस्तै भिडियो हेर्नका लागि पनि यस च्यानलमा जोडिनका लागि सब्स्क्राइब गरेर सहयोग गर्नुहोला। अब विषयवस्तु सुरु गरौँ। यो 2080 सालमा सोधिएको प्रश्नपत्र हो। यो 80 सालमा सोधिएको प्रश्नपत्रको समाधान सहित आजको कक्षा प्रारम्भ हुन्छ। तपाईहरूले युट्युबहरूमा इत्यादिहरूमा थुप्रै भिडियोहरू पनि होलान्, तर धेरैजसो भिडियोहरूको प्रश्नपत्रको समाधान, विषयगत प्रश्नपत्रको समाधान च्याट जीपीटीको सहयोग लिएर गरिएको हुन्छ। तपाईहरूले के थाहा पाउन जरुरी छ भने यस्ता प्रश्नपत्रको समाधान आफूले पढेको पाठ्यपुस्तक वा आफ्नो कक्षा शिक्षकले कक्षामा शिक्षकले वा विषय शिक्षकले पढाएको विषयवस्तु र पाठ्यपुस्तकमा भएको विषयवस्तु र यो प्रश्नपत्रको समाधानसँग कतिको मिल्छ मिल्दैन भन्ने कुरा हेरेर मात्रै आफ्नो धारणा बनाउनुहोला। यस्ता कुराहरूबाट नझुक्किनुहोला। ल, अब सुरु गरौँ विषयवस्तु। आजको पहिलो वस्तुगत प्रश्नबाट छलफल सुरु गरौँ। वस्तुगत प्रश्न यसरी सोधिएको हुन्छ। हाम्रो पहिलो यो वस्तुगत प्रश्न हुन्छ। वस्तुगत प्रश्नका लागि 20 प्रश्न हुन्छन्, 20 अङ्कको हुन्छ, एक एक नम्बरको सोधिन्छ। यसका लागि तपाईहरूको समय सीमा चाहिँ 20 मिनट तोकिएको हुन्छ। यो तपाईहरूले 20 मिनटमा समाधान गरेर बुझाइसक्नुपर्ने हुन्छ वार्षिक परीक्षामा। तपाईहरूले यो प्रश्नपत्र आउने बित्तिकै सुरुमा सिम्बोल नम्बर लेख्न नभुल्नुहोला। यहाँ सिम्बोल नम्बर दिएको हुन्छ, वस्तुगत प्रश्नको सिम्बोल नम्बर चाहिँ लेख्न नछुटाउनु होला। अब यसरी सोधिएको हुन्छ, हेर्नुहोस्, समूह क अन्तर्गत पर्छ यो। सबै प्रश्न अनिवार्य छन्, उपयुक्त उत्तरमा रेजा चिन्ह लगाउनुहोस् र ठिक चिन्ह लगाउनुहोस् भनेर दिएको हुन्छ। यी पहिलो प्रश्न यसरी दिएको हुन्छ। यो 80 सालमा सोधिएको जस्ताको तस्तै वस्तुगत प्रश्न पत्र हो। ल, पहिलो प्रश्न, विषयवस्तु सिकाइ सहजीकरण र मूल्याङ्कनको एकीकृत ढाँचालाई के भनिन्छ भने विषयवस्तु सिकाइ सहजीकरण मूल्याङ्कनको एकीकृत ढाँचालाई के भनिन्छ भन्यो। विषय सूची, विषयसूची, विषय सूची हो, यो त विषयवस्तुको मात्रै सूची हो, मूल्याङ्कनको कुरा यहाँ पर्दैन। विषय पाठ्यसूची, त्यो विषय सूची नै हो, पाठ्यसूची भने पाठहरूको सूची मात्र हो। पाठ्य विषय भने पढ्नुपर्ने विषयवस्तु भनेको, पाठ्यक्रम भनेको के हो त? यो विषयवस्तु, सिकाइ सहजीकरण, मूल्याङ्कन, शिक्षण प्रक्रिया, यो सबैको एकीकृत ढाँचा वा एकीकृत कार्यक्रमलाई हामी के भन्छौँ वा समग्र कार्यक्रमलाई हामी के भन्छौँ त? पाठ्यक्रम भन्छौँ। त्यसकारणले यो प्रश्नको सही उत्तर के हो त? पाठ्यक्रम हो। अर्को प्रश्न 2 छ, कक्षा 4 मा अध्ययनरत दोस्रो भाषी विद्यार्थीमा नेपाली भाषाका शब्दभण्डार विकास गर्ने उद्देश्यमा मात्र आधारित पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? अब है, कक्षा 4 मा अध्ययनरत, कक्षा 4 मा पढ्ने तपाईहरूले पहिला उत्तरतिर ध्यान दिनुभन्दा पहिले प्रश्न बुझ्न जरुरी हुन्छ। यदि राम्रोसँग तपाईहरूले प्रश्न बुझ्नुभयो भने उत्तर सही हुन्छ। हामी के गर्छौँ? उत्तर हेर्छौँ, उत्तरलाई चाहिँ सिधै है कुन सही छ भनेर उत्तरतिर ध्यान दिन्छौँ। पहिला राम्रोसँग प्रश्न बुझ्ने हो भने सही उत्तर भेटाउन सजिलो हुन्छ, सही उत्तर पहिचान गर्न सजिलो हुन्छ। हेर्नुहोस्, कक्षा 4 मा अध्ययनरत कस्तो दोस्रो भाषी विद्यार्थीमा नेपाली भाषाका शब्द भण्डार विकास गर्ने उद्देश्यमा मात्र आधारित पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? सामान्य पाठ्यक्रम भने कस्तो हो? यसको सामान्य उद्देश्य रहेको हुन्छ। यसको सामान्य उद्देश्यको के त विषयको क्षेत्र व्यापक रहेको हुन्छ है। यो सामान्य के त पाठ्यक्रमको क्षेत्र व्यापक हुन्छ। सामान्य पाठ्यक्रम परम्परित यसले चाहिँ भाषाका कुराहरू शुद्ध भने समग्र देशभरि एउटै किसिमले के त के भएको हुन्छ, सामान्य उद्देश्य समग्र देशभरिको एउटा उद्देश्य राखेको हुन्छ। समग्र यसको सामान्य उद्देश्य चाहिँ व्यापक हुन्छ। यसको क्षेत्र कुनै निश्चित विषयवस्तुसँग सीमित हुँदैन, यसको क्षेत्र सामान्यको व्यापक हुन्छ। त्यसकारणले यो सामान्य पर्दैन। रेखीय भनेको रेखीय उद्देश्य भनेको रेखीय यहाँ के आइदियो तपाईँलाई? रेखीय भनेको पाठ्यक्रम कस्तो हो? सामान्य पाठ्यक्रम भन्नाले सामान्य पाठ्यक्रमको व्यापक उद्देश्यहरू, समग्र उद्देश्यहरू समेटिएको हुन्छ सामान्य पाठ्यक्रममा। रेखीय पाठ्यक्रमको विषयवस्तु रेखीय ढङ्गले राखिएको हुन्छ। एउटा विषयवस्तु पढिसकेपछि एउटा विषयवस्तुमा दक्ष भइसकेपछि अर्को विषयवस्तुमा दक्ष हुने गरी विषयवस्तु राखिएको हुन्छ। एकपछि अर्को विषयवस्तु राखिएको हुन्छ। एउटा विषयवस्तु पुरा भइसकेपछि अर्को विषयवस्तुमा दक्षता हासिल गर्ने उद्देश्यले अर्को एउटा विषयवस्तु पढिसकेपछि अर्को विषयवस्तु, एउटा विषयवस्तुमा दक्ष भइसकेपछि अर्को विषयवस्तु सुरु गर्ने पाठ्यक्रम भनेको कस्तो हो? रेखीय पाठ्यक्रम हो है। यो पनि परम्परित पाठ्यक्रम हो। विशिष्ट भनेको कस्तो हो? यो सामान्यको ठिक उल्टो। विशिष्ट भनेको विशेष अवस्थामा विशेष किसिमको निश्चित उद्देश्यका लागि तयार पारिएको पाठ्यक्रम। जस्तै अहिले कोरियन, जापानिज इत्यादि भाषा सिक्छौँ, त्यो हाम्रो निश्चित उद्देश्य हुन्छ। वो निश्चित उद्देश्यका लागि तयार पारिएको पाठ्यक्रमलाई हामी के भन्छौँ त? विशिष्ट पाठ्यक्रम भन्छौँ। यहाँ पनि प्रश्नले के भनेको छ? 4मा अध्ययन दोस्रो भाषी विद्यार्थीका लागि नेपाली भाषाका के त शब्द भण्डार मात्र विकास गर्ने उद्देश्य, शब्द भण्डार मात्रै विकास गर्ने उद्देश्यमा मात्र के छ आधारित पाठ्यक्रम कस्तो पाठ्यक्रम हो त? विशिष्ट पाठ्यक्रम हो। त्यसकारणले प्रश्न 2 को सही उत्तर के हो त? विशिष्ट पाठ्यक्रम। अब सम्प्रेषणात्मक पाठ्यक्रम भनेको यो सम्प्रेषण विषयवस्तुको के त बोध गरेर चाहिँ अभिव्यक्ति गर्न सक्ने, बोध सम्प्रेषण सामर्थ्यको विकास गराउने उद्देश्यले तयार पारेको पाठ्यक्रम के हो त? सम्प्रेषणात्मक पाठ्यक्रम हो। यो पाठ्यक्रम डेल हाइम्सको अवधारणा हो भनेर बुझौँ। अब प्रश्न 3, शिक्षणका सन्दर्भमा विद्यालय कापी, किताब, कलम, गृहकार्य आदि शब्द बढी चयनीय मान्ने भाषा तत्त्व छनौटको आधार कुन हो भन्छ। अब शिक्षणका सन्दर्भमा विद्यालयमा कापी, किताब, कलम, गृहकार्य आदि शब्द चयन मान्ने भाषा तत्त्व छनौटको आधार हो। तल यहाँ सही उत्तर त प्राप्यता लगाइदिएको छ, तर कसरी लगायो त्यो हामीलाई थाहा हुँदैन। व्यापन भनेको एउटै शब्दले धेरै शब्दलाई जनाउने शब्दलाई व्यापन भनिन्छ। यो समावेशात्मक शब्दसँग निकट छ। जस्तै व्यापन भनेको जस्तै हामी फुल भन्यौँ, फुल अन्तर्गत सूर्यमुखी, चन्द्रमुखी, लालुपाते, लाली गुराँस यी फुलहरू पर्छन्। लाली गुराँस है, चन्द्रमुखी है, लालुपाते, चन्द्रमुखी, सूर्यमुखी यी के हुन्? फुल हुन्। हो, व्यापन शब्द फुल भनेको के हो त? व्यापन शब्द हो। रुख भन्यो व्यापन हो। त्यसै गरेर आलु, प्याज, टमाटर यो के हो त? तरकारी हो। तरकारी के हो? व्यापन शब्द हो। यो समावेशात्मक शब्दसँग व्यापनको सम्बन्ध निकट रहेको हुन्छ। समावेशात्मक शब्द भनेर बुझ्नु उपयुक्त हुन्छ। समावेश अरू शब्दको पनि प्रतिनिधित्व गर्ने। अघि हामीले फुल भन्यौँ नि, फुलभित्र धेरै फुलहरू पर्छन्, रुखभित्र धेरै रुखहरू पर्दछन्, तरकारीभित्र धेरै किसिमका तरकारी पर्दछन्। त्यस कारणले फुल, रुख, तरकारी के हुन्? व्यापन शब्द हुन् है, व्यापन। प्राप्यता भनेको सजिलै प्राप्त गर्न सकिने, अब शिक्षणका सन्दर्भमा भने, शिक्षणका सन्दर्भमा के आउँछन्? शिक्षणका सन्दर्भमा भन्ने बित्तिकै विद्यालय, कापी, किताब, कलम, गृहकार्य यी के हुन् त? शिक्षणसँग सम्बन्धित हुन्। अनि एउटा शब्द भन्ने बित्तिकै सबै शब्द आए, सजिलै प्राप्त गर्न सकिने, प्राप्त गर्नका लागि धेरै मेहनत नपर्ने हो। यस्ता किसिमका शब्द हुनाले यसरी आएका शब्द के हुन् त? प्राप्यता हुन्। यो यस्ता शब्दलाई बढी के मानिन्छ त? भाषा तत्त्वको है चयन मान्ने भाषा तत्त्व, यस्ता शब्दहरू बढी चाहिँ के त शिक्षणका सन्दर्भमा यस्ता शब्दहरू बढी चयन हुन्छ। त्यस कारणले यो के हो? प्राप्यता हो। विस्तरण भनेको विस्तार गर्ने है, विषयवस्तुको क्रमिक रूपमा विस्तारण, विस्तार गर्ने कुरा। आवृत्ति भनेको दोहोर्याउने कुरा हो। त्यसकारणले तीन प्रश्नको सही उत्तर प्राप्यता हो। प्रश्न नम्बर 4, सम्प्रेषणात्मक भाषा पाठ्यक्रममा कस्ता विषयवस्तुलाई प्राथमिकता दिन्छ? सम्प्रेषणात्मक पाठ्यक्रम भनेको कस्तो पाठ्यक्रम हो? सम्प्रेषण सामर्थ्य अभिवृद्धि गराउने हेतुले तयार पारिएका पाठ्यक्रम के हुन् त? सम्प्रेषणात्मक पाठ्यक्रम हो। सम्प्रेषणात्मक पाठ्यक्रमले सामाजिक प्रकायात्मक है किसिमका, सामाजिक प्रकायात्मक किसिमका विषयवस्तुलाई बढी के दिन्छ? प्राथमिकता दिन्छ। वाक्यात्मक संरचना, यो वाक्यात्मक संरचना कसले? संरचनात्मक पाठ्यक्रमले जोड दिन्छ। सिद्धान्तमा आधारित भन्छ, यो पनि संरचनात्मक सिद्धान्त नियममा आधारित। परम्परागत व्याकरण, व्याकरणपरक, यो पनि संरचनात्मक पाठ्यक्रम हो। सम्प्रेषणात्मक पाठ्यक्रमले सामाजिक प्रकायात्मक विषयवस्तुलाई बढी प्राथमिकता दिन्छ। 4 नम्बरको सही उत्तर क, सामाजिक प्रकायात्मक हो। यी अरू संरचनात्मक पाठ्यक्रमका के हुन् त? प्रकार के अरे संरचना पाठ्यक्रमभित्र पर्ने कुराहरू हुन्। वाक्यात्मक संरचना, सिद्धान्तमा आधारित, परम्परागत व्याकरण परक है, त्यो सामाजिक प्रकायात्मक सम्प्रेषणात्मक भाषा पाठ्यक्रमका है पाठ्यक्रममा कस्ता विषयलाई प्राथमिकता दिन्छ? सामाजिक प्रकायात्मक विषयवस्तुलाई प्राथमिकता दिन्छ भनेर बुझौँ। प्रश्न 5, भाषा सिकाउँदा उदाहरणबाट नियमतर्फ सरी गराउने पद्धति कुन हो? भाषा सिकाउँदा मात्र होइन, हरेक कुरा सिकाउँदा उदाहरणबाट नियमतर्फ, उदाहरणबाट बिस्तारै नियमतर्फ जाने विधि के हो त? आगमनात्मक विधि हो। वर्णनात्मक विधि भनेको विषयवस्तुको वर्णनमा केन्द्रित है, विषयवस्तुको वर्णन व्याख्यामा केन्द्रित हुने। निगमनात्मक भनेको नियमबाट उदाहरणतर्फ जाने। आगमनात्मक भनेको के त? उदाहरणबाट नियमतर्फ जाने। निगमन विधिको उल्टो विधिलाई आगमन भनिन्छ, त्यसको विकल्पमा आएको। के कारणले उदाहरणबाट नियमतर्फ सरी गराउने पद्धति कुन हो त? आगमनात्मक पद्धति हो। सम्प्रेषणात्मक भनेको सम्प्रेषण र सामर्थ्य डेल हाम्सको अवधारणा हो। सम्प्रेषणात्मक पद्धति यो बोध र अभिव्यक्ति क्षमतामा विषयवस्तुको ग्रहण गर्ने क्षमता यसले राख्छ। सम्प्रेषण गर्ने, ग्रहण गर्ने है, कुरा ग्रहण गर्ने पद्धतिका रूपमा हामी सम्प्रेषणात्मक पद्धतिलाई लिन्छौँ। त्यसकारणले 5 को उदाहरणबाट नियमतर्फ सरी गराउने पद्धति के हो त? आगमनात्मक पद्धति हो। अब यसपछि 6 नम्बर, 2028 सालभन्दा पहिले माध्यमिक तहको नेपाली भाषा विषयको पाठ्यक्रमलाई के भनिन्थ्यो भन्छ। नेपाली विषयलाई के भनिन्थ्यो त्यति बेला भन्न खोजेको पाठ्यक्रमलाई के भनिन्थ्यो त? अहिले अनिवार्य नेपाली, अहिले माध्यमिक नेपाली, नेपाली, अहिले के, अहिले त नेपाली भन्छ माथि है, नेपाली मात्र हुन्छ, अनिवार्य नेपाली भनेको हुँदैन। हामी भन्ने बेला अनिवार्य नेपाली भन्छौँ, नेपाली मात्र लेखेको हुन्छ पाठ्यपुस्तकमा। अब पहिला के भनिन्थ्यो त? प्रारम्भिक नेपाली है, यसको सही उत्तर प्रारम्भिक नेपाली। संरचनागत भाषा पाठ्यक्रमले कुन पक्षलाई जोड दिन्छ? यी माथि पनि आएको थियो कुरा, भाषिक सिप, व्याकरण, भाषिक प्रयोग, भाषिक योजना। कसलाई जोड दिन्छ? व्याकरण। व्याकरण शुद्ध लेख्नुपर्छ, वर्णविन्यास शुद्ध लेख्नुपर्छ, नियममा जोड दिने के त पाठ्यक्रम कस्तो हो? संरचनात्मक पाठ्यक्रम हो। संरचनात्मक पाठ्यक्रमले व्याकरण पक्षलाई जोड दिएको हुन्छ। भाषा पाठ्यक्रमले भाषिक सिपलाई जोड दिने कुरा त भइ नै हाल्यो, तर चाहिँ यो संरचना पाठ्यक्रमले बढी व्याकरणात्मक है व्याकरणलाई जोड दिन्छ। विद्यार्थीको बोध तहको क्षमता परीक्षणका लागि कस्ता प्रश्न उपयोगी हुन्छन्? विद्यार्थीको बोध तहको क्षमता अभिवृद्धि गर्नका लागि वा परीक्षण गर्नका लागि तथ्यपरक, तथ्यमा आधारित प्रश्नहरू बढी उपयोगी हुन्छन् है, बोध क्षमता बढाउनका लागि। अर्को 9 नम्बर, भाषा पाठ्यवस्तु छनौटको आन्तरिक प्रभावक कुन हो भन्यो। भाषा पाठ्यवस्तु छनौटको आन्तरिक प्रभावक, भाषा पाठ्यवस्तु छनौटका दुईवटा प्रभावक छन्, एउटा आन्तरिक अर्को बाह्य। आन्तरिक प्रभावक अन्तर्गत के के पर्छन् त? भाषिका है, भाषिका, प्रयोजन प्रभेद अनि माध्यम, शैली, यिनीहरू आन्तरिक अन्तर्गत पर्छन् भने बाह्य अन्तर्गत उद्देश्य, समयावधि, तह स्तर, अन्य पर्छन्। त्यसकारणले भाषिका के हो त? भाषा पाठ्यवस्तु छनौटको आन्तरिक प्रभावक हो भन्ने बुझौँ। 10 नम्बर, कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा कुन शीर्षकको संवाद समावेश गरिएको छ? है, कुन शीर्षकको? पर्यावरण सन्तुलन, कक्षा 9 को। अब तपाईहरूले यदि वस्तुगत प्रश्न या त विषयगत प्रश्नका बारेमा सही समाधान गर्न क्षमता राख्नुहुन्छ भने कक्षा 9 र 10 को नेपाली भाषा पाठ्यपुस्तक राम्रोसँग हेर्नुहोला। त्यसकारणले एउटा प्रश्न यसरी आयो है। त्यसकारणले 9 र 10 को नेपाली भाषा पाठ्यपुस्तक अनिवार्य रूपमा हेर्न तपाईहरूलाई आग्रह गर्दछु। प्रश्न 11, माध्यमिक तहको वर्तमान नेपाली भाषा पाठ्यक्रममा व्याकरणलाई के भनिएको छ? माध्यमिक तहको वर्तमान नेपाली भाषा पाठ्यक्रममा व्याकरणलाई भाषिक संरचना भनिएको छ है। माध्यमिक तहको वर्तमान नेपाली भाषा पाठ्यक्रमलाई के भनिएको छ त? भाषिक संरचना भनिएको छ। 12 प्रश्न, नेपाली विषयको विशिष्टीकरण तालिकाले व्यावहारिक लेखन अन्तर्गत समावेश नगरेको पत्र कुन हो? नेपाली विषयको विशिष्टीकरण तालिकाले व्यावहारिक लेखन अन्तर्गत समावेश नगरेको पत्र कुन हो? यो भनेको यहाँ कसैलाई तोकेको छैन है। यो नेपाली विषयको भन्नाले अहिलेको माध्यमिक तह अन्तर्गत नेपाली विषयको विशिष्टीकरण तालिकाले व्यावहारिक लेखन अन्तर्गत समावेश नगरेको पत्र कुन हो त? समवेदना पत्र। यो सम्पादकलाई चिठी, व्यावसायिक चिठी, निमन्त्रणा पत्र चाहिँ समावेश गरिएको छ भने संवेदना पत्र समावेश गरिएको छैन है। यो यहाँ तोकिएको छैन, यसरी नतोकिकन प्रश्न नसोध्नु पर्ने हो। नेपाली विषयको विशिष्टीकरण तालिकाले भनेको छ। यो नेपाली विषयको माध्यमिक तहको नेपाली विषयको यहाँ माध्यमिक तह भन्ने छुटेको छैन, तपाईहरूले बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ प्रश्न सोद्धा है, प्रश्न बनाउने निर्माणकर्तामा यो ध्यान पुग्दैन, त्यो नत्र त कुनको कुन विषयको कुन विषय, नेपाली विषयको भने कुन तहको कुन तहको, त्यो हामीले पढेका आधारमा पनि बुझ्ने हो। हामीले विशेष गरी माध्यमिक तहलाई ध्यान दिएर पढ्छौँ, त्यसकारणले बुझ्नु पर्यो कि माध्यमिक विषय है, नेपाली विषयको भने माध्यमिक तहको नेपाली विषय भनेर सोधिएको हो। अब प्रश्न 13, विद्यार्थीका तर्क समीक्षा जस्ता क्षमताको परीक्षणका लागि कुन तहका प्रश्न उपयोग गर्नुपर्छ भन्छ। विद्यार्थीको तर्क समीक्षा जस्ता क्षमताको परीक्षणका लागि कुन तह? उच्च दक्षता, उच्च दक्षता कुन तहका प्रश्न? उच्च है दक्षता हो। सामान्य प्रश्नले तर्क समीक्षा विद्यार्थीले गर्न सकिँदैन। यसको परीक्षण गर्नका लागि उच्च दक्षता भएका प्रश्नहरूको उपयोग गर्नु पर्छ। प्रश्न 14, भाषा पाठ्यपुस्तकको बाह्य विशेषता कुन हो? भाषा पाठ्यपुस्तकको बाह्य विशेषता कुन हो त? अब हेर्नुहोस्, शब्द भण्डार के हो त? आन्तरिक हो, अभ्यास आन्तरिक हो, चित्र। अब हामीले के बुझौँ भने पाठ्यपुस्तकको भित्री कुरा चाहिँ के हुन् त? आन्तरिक हुन्। बाह्य स्वरूपसँग सम्बन्धित के हुन् त? बाह्य विशेषता हुन्। त्यसकारणले स्वरूप के हो त? यसको बाह्य विशेषता है। के अरे भाषा पाठ्यपुस्तक आन्तरिक र बाह्य विशेषता छन्। आन्तरिक अन्तर्गत विषयवस्तु, शब्द भण्डार, अभ्यास है, चित्र यी पर्दछन् भने बाह्य अन्तर्गत के पर्छन्? छपाई, पधाई, आवरण, स्वरूप, आकार, प्रकार है। त्यसकारणले कागजको स्तर, मूल्य यिनीहरू बाह्य अन्तर्गत पर्दछन्। त्यसकारणले भाषा पाठ्यपुस्तकको बाह्य विशेषता कुन हो? स्वरूप हो भन्ने बुझौँ। प्रश्न 15, कुन पद्धतिले सीमित नियमका आधारमा असीमित वाक्यात्मक संरचना निर्माण गर्न अभिप्रेरित गर्छ? अब हेर्नुहोस्, मौखिक संरचना सन्दर्भ, यसले मौखिक संरचना, मौखिक सुनाइ र बोलाइ सिपसँग यो मौखिक संरचना सन्दर्भ पद्धति चाहिँ रहेको हुन्छ है। यसको यो कुरामा उत्पादनात्मक भनेको नयाँ नयाँ कुरा सीमित कुराबाट है, सीमित नियमका आधारबाट असीमित के त विषयवस्तुको उत्पादन गर्ने को उत्पादनात्मक विधि, वर्णनात्मक विषयवस्तुको वर्णन व्याख्यामा केन्द्रित, आगमनात्मक अघि भनिहाल्यौँ उदाहरणबाट नियमतर्फ जाने। त्यसकारणले यो प्रश्नको सीमित नियमका आधारमा असीमित वाक्यात्मक संरचनाको निर्माण गर्न अभिप्रेरित गर्ने, प्रेरित गर्ने पद्धति कुन हो? उत्पादनात्मक पद्धति हो। उत्पादन गर्ने, नयाँ कुरा बनाउने, निर्माण गर्ने कुरासँग उत्पादनात्मक पद्धति केन्द्रित रहेको छ। प्रश्न 16, समकालीन भाषिक प्रयोगमा केन्द्रित रहेर भाषा सिकाउनुपर्छ भन्ने पद्धति कुन हो? समकालीन भनेको अहिलेको समकालीन भाषिक प्रयोगमा केन्द्रित रहेर भाषा सिकाउनुपर्छ भन्ने पद्धति कुन हो त? वर्णनात्मक पद्धति हो। यो वर्णनात्मक पद्धति पनि सामान्य पहिलो भाषा शिक्षणका लागि उपयोग गरिने सामान्य विधि हो। प्रस्तावित पनि सामान्य विधि हो, तर मौखिक संरचना सन्दर्भ र सम्प्रेषणात्मक विशिष्ट विधिहरू हुन्। यी विशिष्ट विधि दोस्रो भाषा शिक्षणका लागि उपयोग गरिन्छन्, सामान्य विधि पहिलो भाषा शिक्षणका लागि उपयोग गरिन्छन्। वर्णनात्मक त धेरै कुरा माथि पनि आइसके। वर्णनात्मक विधि भनेको समकालीन विषयवस्तुलाई प्रयोगमा राखेर त्यसको वर्णन व्याख्यामा चाहिँ केन्द्रित हुने विधि हो। प्रस्तावित भनेको परम्परित व्याकरण शिक्षणमा जोड दिने, भाषाको शुद्ध रूप सिकाउनमा जोड दिने विधि के हो त? प्रस्तावित विधि हो। मौखिक संरचना भनेको भनिहाल्यौँ, सुनाइ र बोलाइमा जोड दिने विधि के हो त? मौखिक संरचना सन्दर्भ विधि। सम्प्रेषणात्मक भनेको विषयवस्तुको ग्रहण गर्ने क्षमतासँग सम्बन्धित विधि के हो त? सम्प्रेषणात्मक विधि हो। प्रश्न 17, भाषाको नियम बोध गरेपछि भाषा सिकाइ सहज हुन्छ भन्ने भाषाशास्त्री को हुन्? भाषाको नियम बोध गरिसकेपछि भाषा सिकाइ सहज हुन्छ भन्ने भाषाशास्त्री को हुन् त? चम्स्की हुन्। प्रश्न 18, कुन पद्धतिले सर्वे उच्चारण कार्य गर्न लगाई भाषा सिकाउनुपर्छ भन्ने मान्यता राख्छ? यो माथि नै कुरा आइसक्यो। तपाईहरूले राम्रोसँग विषयवस्तु थाहा छ भने त्यही है जहाँ माथि दिएका प्रश्नपत्रका आधारमै तल्ला विषयवस्तुको उत्तर पनि थाहा पाइन्छ। अर्को एउटा प्रश्नबाट अर्को प्रश्नको उत्तर पनि थाहा पाउन सकिन्छ यदि विषयवस्तुका बारेमा हामीलाई राम्रोसँग ज्ञान छ भने। कुन पद्धति सर्वे उच्चारण अघि भन्यौँ, अघि भनेको बोलाइ र सुनाइसँग जोड दिने पद्धति भनेर के भनेको थियौँ हामीले? अब बुझौँ। निगमनात्मक नियमलाई नियमबाट उदाहरण, आगमनात्मक उदाहरणबाट नियमतर्फ, मौखिक संरचना भनेको सर्वे उच्चारण हो। किनकि सुनाइ र बोलाइमा जोड दिने पद्धति मौखिक, मुख, मौखिक भनेको मुख, अनि मुख भएपछि त सुन्न त परिहाल्यो है। मुख भनेको उच्चारणसँग, अनि उच्चारण गरेपछि सुन्न पर्यो, सर्वे हो। त्यस कारणले सर्वे उच्चारण कार्य गर्न लगाई भाषा सिकाउनुपर्छ भन्ने मान्यता कसले राख्छ? मौखिक संरचना सन्दर्भ पद्धतिले है। यो तल्लोतिरमा कविता सुनाउन शिक्षकले उच्चारण गरिदिने, विद्यार्थीले त्यही अनुसार उच्चारण गराउने पद्धति हो यो मौखिक संरचना सन्दर्भ पद्धति। सम्प्रेषणात्मक भनेको भनिहाल्यौँ, विषयवस्तुको सम्प्रेषण गर्ने, ग्रहण गर्ने क्षमता अभिवृद्धि गराउने पद्धति के हो त? सम्प्रेषणात्मक हो। प्रश्न 19, पाठ्यवस्तु स्तरमा चक्रीय स्तरलाई किन विशेष महत्त्व दिइन्छ? किन दिइन्छ? भाषाका नैसर्गिक प्रक्रियालाई प्रतिबिम्बित गर्ने भएकाले भाषाका नैसर्गिक आवश्यक कुरालाई के गर्ने, आवश्यक प्रक्रिया है, नैसर्गिक अधिकार हो भन्छ नि, नैसर्गिक प्रक्रियालाई प्रतिबिम्बन गर्ने भएकाले हो। यसको सही उत्तर यही हो। भाषाका व्याकरणिक संरचना तह निर्धारण गर्ने भएकाले, यो व्याकरणिक तह निर्धारण गर्ने कि क्रमिक रूपमा सिकाउने हो। भाषा इकाइको क्रम निर्धारण गर्ने भएकाले, क्रम होइन, क्रम निर्धारण गर्छ, तर चाहिँ यसले यस क्रम कस्तो हुन्छ? चक्रिय हुन्छ है। पाठ्यवस्तुको पङ्क्ति प्रस्तुति हुनाले पङ्क्ति पङ्क्तिको गर्दैन, यसले पङ्क्तिहरूलाई चक्रिय रूपमा प्रस्तुत गर्छ। त्यसकारण यसको सही उत्तर भाषाको नैसर्गिक प्रक्रियालाई प्रतिबिम्बन गर्ने भएकाले।
प्रश्न 20, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो? कलेज अफ एजुकेसनको स्थापना 2013 सालमा भएको हो है। 16 सालमा त्रिभुवन विश्वविद्यालय हो। यसरी के छ त? ल, अब तपाईहरूले पनि यो जम्मा 20 मिनटको हुन्छ। पहिला प्रश्नपत्र राम्रोसँग बुझ्नुहोला, प्रश्नहरूलाई राम्रोसँग बुझ्नुहोला, त्यसपछि मात्रै सही चिन्ह को हो त्यसलाई छनौट गरेर सही चिन्ह, सही उत्तर पहिचान गरेर चिन्ह लगाउनुहोला। ल, यो भयो वस्तुगत प्रश्नको कुरा। यसपछि 2080 सालमै सोधिएको हामी विषयगत प्रश्नका बारेमा छलफल गर्छौँ। विषयगत प्रश्न है 2080 सालमै सोधिएको समूह ख अन्तर्गत सबै प्रश्नहरू अनिवार्य छन् भनेको छ। समूह ख यहाँ चाहिँ 7 अङ्कको एउटा प्रश्न हुन्छ, 8वटा प्रश्न सोध्छ, 56 अङ्कको हुन्छन्। पहिलो प्रश्न, भाषा पाठ्यक्रमको परिचय दिनुहोस् भन्छ। अब यो पहिलो एकाइबाटै आएको प्रश्न हो। भाषा पाठ्यक्रमको के परिचय दिनुहोस्। भाषा पाठ्यक्रम भनेको के हो त है, यो कुराको परिचय यसरी लेख्दाखेरि के लेख्नु पर्यो? पहिला भाषा पाठ्यक्रमको परिचय लेख्नु पर्यो। परिचय लेखिसकेपछि यसको थोरै एक दुईवटाका परिभाषा लेख्नु पर्यो। एक दुईवटाका परिभाषा लेखिसकेपछि त्यो कुरालाई परिचयलाई अझ तन्काएर तल लेख्नु पर्यो। यी यहाँ हेर्नुहोस् कसरी लेखिएको छ। मूलत यो ढङ्गले प्रश्नपत्र सुरु गर्दा, उत्तर सुरु गर्दाखेरि अलि यतैबाट सुरु गर्नु होला है। यो जसरी यहाँ यी अलिकति ग्याप दिएको छ नि, यसरी सुरु गर्नु होला। भाषा पाठ्यक्रम भनेको भाषा शिक्षण तथा सिकाइको सम्पूर्ण प्रक्रियालाई व्यवस्थित, उद्देश्यमूलक र प्रभावकारी बनाउन तयार पारिएको विस्तृत योजना वा शैक्षिक खाका हो। भाषा पाठ्यक्रम भनेको विस्तृत योजना, समग्र शैक्षणिक प्रक्रियालाई व्यवस्थित, उद्देश्यमूलक, प्रभावकारी बनाउन तयार पारिएको विस्तृत योजना वा शैक्षिक खाका के हो त? भाषा पाठ्यक्रम हो। यसले कुनै पनि भाषा सिकाउने क्रममा विद्यार्थीहरूमा भाषाका चार आधारभूत भाषिक सिपहरू सुनाइ, बोलाइ, पढाइ, लेखाइको सर्वाङ्गीण विकास गराउने मूल उद्देश्य राखेको हुन्छ। मूल उद्देश्य भाषिक सिपको विकास गराउने उद्देश्य हुन्छ। सुनाइ, बोलाइ, पढाइमा निपुण राख्ने उद्देश्य भाषा पाठ्यक्रमको हुन्छ। पाठ्यक्रम केवल विषयवस्तुको सूची मात्र नभएर शिक्षण सामग्री, शिक्षण विधि, कक्षा कोठाका क्रियाकलाप, मूल्याङ्कन प्रणालीलाई एउटै सूत्रमा बाँध्ने मार्गदर्शक एवं व्यवस्थित ढाँचा हो। भाषा पाठ्यक्रम के हो भन्ने सन्दर्भमा विद्वानहरूका आफ्नै भनाइहरू रहेका छन्। ती भनाइहरू यस प्रकार छन् है। विद्वानहरू भाषा पाठ्यक्रम के हो भन्ने, भाषा पाठ्यक्रम मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको सार हो, यो फ्रोबेलको भनाइ हो। त्यसै गरेर भाषा शिक्षणको उद्देश्य पुरा गर्न बनाएको शैक्षिक कार्यक्रम नै भाषा पाठ्यक्रम हो। यो भनाइ राशिप 2028 को हो है। शिक्षाका लक्ष्य हासिल गर्नका लागि तयार पारिएको शैक्षिक कार्यक्रम नै भाषा पाठ्यक्रम हो। भने शिक्षाका लक्ष्य हासिल गर्नका लागि बनाएको शैक्षिक कार्यक्रम नै के हो त? भाषा पाठ्यक्रम हो। यो भनाइ कसको हो त? राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को हो। अब यी परिभाषाका आधारमा पनि हो, यहाँ पनि दिएको छैन, अलिकति विद्यार्थी एउटा स्पेस छोडेर चाहिँ अलिकति छोडेर लेख्ने, यहाँ लेखिएको छैन। विद्यार्थीको भाषिक सिपको चौतर्फी विकासको उद्देश्य राखेर समग्र शिक्षण प्रक्रियालाई सही मार्गनिर्देशन, नियन्त्रण गर्ने गरी बनाएको बृहत योजना भाषा पाठ्यक्रम हो। माथिका परिभाषाबाट पनि त्यो कुराको पुष्टि भएको छ। व्यावहारिक दृष्टिकोणबाट हेर्दा भाषा पाठ्यक्रमका चार प्रमुख अङ्गहरू हुन्छन् है। उद्देश्य है हुन्छन् स्पष्ट उद्देश्य निर्धारण, विषयवस्तुको छनौट, क्रमबद्धता, उपयुक्त शिक्षण सिकाइ विधि र सिकाइ मापन गर्ने मूल्याङ्कन प्रणाली। आधुनिक भाषा पाठ्यक्रमले परम्परागत रूपमा व्याकरणलाई नियम घोकाउने प्रणालीलाई विस्थापित गर्दै व्यावहारिक जीवनमा प्रभावकारी सञ्चार गर्न सक्ने क्षमता विकासमा जोड दिन्छ। यसले विद्यार्थीको उमेर, मानसिक स्तर, सामाजिक सांस्कृतिक आवश्यकता अनुसार शब्द भण्डार, व्याकरण र सञ्चार शैलीलाई सरलबाट जटिलताको क्रममा प्रस्तुत गर्दछ। भाषा पाठ्यक्रमले सिकारुमा भाषिक सिपको विकास गराउने लक्ष्य लिएको हुनुपर्दछ।
निष्कर्षमा भाषा पाठ्यक्रम भाषा शिक्षणको मेरुदण्ड हो, जसले शिक्षकलाई के र कसरी पढाउने भन्ने स्पष्ट दिशानिर्देश गर्दछ। योजनाबद्ध र स्तरीय भाषा पाठ्यक्रमको प्रयोगले शिक्षार्थीहरूलाई व्याकरणको सैद्धान्तिक ज्ञानमा मात्रै सीमित नराखी, अहिले यहाँ व्याकरणको वा भाषाको सैद्धान्तिक ज्ञानमा मात्रै सीमित नराखी वास्तविक जीवनका विभिन्न परिस्थितिहरूमा भाषाको सहज, शुद्ध र प्रभावकारी प्रयोग गर्न भाषिक सिपमा पूर्ण रूपमा सक्षम बनाउँछ। अब यसरी लेख्ने तपाईहरुले बुझिहाल्नुभयो। भाषा पाठ्यक्रमको परिचय दिँदाखेरि परिचय दिने, त्यसलाई अलिकति विस्तार गर्ने अनि तल निष्कर्ष लेख्ने है। यसरी निष्कर्ष लेख्नुपर्छ। भाषाका पाठ्यक्रमको परिचय त्यहाँ यसरी आधैबाट प्रश्नपत्रको उत्तर लेख्नुहोला। त्यसपछि यसरी सुरु गरिसकेपछि यहाँबाट यो विद्यार्थीको भने त्यहाँ पनि आधाबाटै लेख्नुहोला। अनि यसरी लेखिसकेपछि यही निष्कर्षमा भनेर भाषा पाठ्यक्रम योजना निष्कर्षमा भन्ने हो भने भाषा पाठ्यक्रम भनेको यहाँ अलिकति अझ राम्रो कुरा आएको छैन। निष्कर्षमा भाषा पाठ्यक्रम भनेको शिक्षणको मेरुदण्ड हो। यो भाषा पाठ्यक्रम भनेको भाषिक सिपलाई ध्यान दिएर तयार पारिएको विस्तृत शैक्षिक योजनालाई भाषा पाठ्यक्रम भनिन्छ भनेर यो अन्तमा लेख्नुहोला है। निष्कर्षमा भनेको छ, यहाँ अलिकति त्यो कुरा आएको छैन, त्यो कुराको कमी छ। त्यसकारणले निष्कर्षमा भाषा पाठ्यक्रम भन्नाले आफ्नो विचार, आफ्नो राय दिने हो। निष्कर्षमा भन्नाले भाषिक सिपलाई ध्यान दिएर तयार पारिएको विस्तृत शैक्षिक कार्यक्रमलाई भनिन्छ है भनेर यो कुरा चाहिँ निष्कर्षमा लेख्न नभुल्नुहोला। सिप। ल, यति कुरा यो भाषा पाठ्यक्रमको परिचयमा यो कुरा भइसकेपछि प्रश्न 2 छ, प्रारम्भिक कक्षाका लागि चक्रीय भाषा पाठ्यक्रम किन उपयोगी मानिन्छ लेख्नुहोस् भन्यो। प्रारम्भिक भने अब पहिला यसरी तपाईहरुले कतिपय कुरा विषयवस्तु जानेर मात्रै हुँदैन, विषय जानेको है, विषयवस्तु जानेर मात्रै हुँदैन, विषयवस्तुको सही उत्तर लेखेर मात्रै हुँदैन। अझ राम्रो उत्कृष्ट गर्नका लागि उत्तरको संरचना शैली पनि मिलेको हुनुपर्छ। विषयवस्तुको विषय प्रश्नले मागेको विषयवस्तु त लेख्नु नै पर्यो, तर त्योभन्दा पनि उत्तरको संरचना शैली तपाईले मिलाउन सक्नुभयो भने अझै उत्कृष्ट अङ्क प्राप्त गर्न तपाईहरुलाई सजिलो हुन्छ। त्यसकारणले त्यो कुरालाई पनि ध्यान दिनुहोला। अब प्रारम्भिक कक्षाका लागि चक्रीय पाठ्यक्रम किन उपयोगी मानिन्छ लेख्नुहोस्। अब प्रारम्भिक कक्षा भनेको पहिला त यो बुझौँ, प्रारम्भिक कक्षा भनेको के हो त? सुरुवाती कक्षा हो। अनि चक्रीय पाठ्यक्रम भनेको के हो त? विषयवस्तुलाई साइकलको चक्का जस्तै घुम्ने किसिमले अभ्यास र पुनरावृत्ति हुने किसिमले विषयवस्तु राख्ने पाठ्यक्रम हो। त्यो प्रारम्भिक कक्षाका लागि किन उपयोगी मानिन्छ भन्यो त्यो कुरालाई हेरौँ। चक्रीय पाठ्यक्रम भनेको कुनै पनि भाषिक अवधारणा, शब्द भण्डार वा सिपलाई एउटै कक्षा वा तहमा सीमित नराखी तल्लो कक्षाबाट सुरु गरी माथिल्ला कक्षाहरूमा क्रमशः फराकिलो, गहिरो र जटिल बनाउँदै लैजाने पाठ्यक्रमीय संरचना हो। चक्रीय पाठ्यक्रम साइकलको चक्का घुमे जस्तो गरेर विषयवस्तुको पुनरावृत्ति हुने गर्दछ। चक्रीय पाठ्यक्रममा विषयवस्तुलाई नयाँ नयाँ सन्दर्भमा पुनरावृत्ति गराइन्छ। प्रारम्भिक कक्षा भन्नाले सुरुवाती कक्षालाई बुझ्नुपर्ने हुन्छ। प्रारम्भिक कक्षाका बालबालिकाको सिकाइ क्षमता, उमेर र मानसिक परिपक्वतालाई ध्यानमा राख्दा भाषा शिक्षणका लागि चक्रीय पाठ्यक्रम अत्यन्तै व्यावहारिक र प्रभावकारी र उपयोगी मानिन्छ। प्रश्नानुसार प्रारम्भिक कक्षाका लागि चक्रीय पाठ्यक्रम किन उपयोगी हुन्छ भन्ने सन्दर्भमा तलका बुँदाहरू प्रष्ट पारिएको छ। तलका बुँदाहरूबाट प्रष्ट पारिएको छ। प्रारम्भिक कक्षाका लागि चक्रीय पाठ्यक्रमका उपयोगिताहरू। ल, दिगो विकास र स्मरण शक्ति वृद्धि गर्न। अब तपाईहरुले परीक्षामा बुँदा बुँदा मात्र लेखिदिए पुग्छ है, यहाँ अलिकति व्याख्या पनि गरिएको छ, त्यो आवश्यक छैन। अब समय हेरेर लेख्ने हो, प्रश्न पनि चाहिँ 7 अङ्कको मात्रै हो, त्यस कारणले यो बुँदा बुँदा मात्र लेखिदिँदा पुग्छ। किन आवश्यक उपयोगिता किन छ? दिगो सिकाइ र स्मरण शक्ति वृद्धि गर्न। अर्को छ सरलबाट जटिलतर्फको क्रमिक विकास गर्न वा सरल विषयवस्तुको ज्ञान हासिल, जटिल विषयवस्तुको क्रमिक ज्ञान हासिल गर्न। अनि पूर्व ज्ञानसँग नयाँ ज्ञानको अन्तर सम्बन्ध के त बनाउन।
बनाउन बालबालिका पहिले नै प्राप्त गरिसकेको भाषिक अनुभव वा ज्ञानलाई जग बनाएर नयाँ विषयवस्तु सिक्न पाउँछन्। पूर्व ज्ञान र नयाँ ज्ञानबीच सहज सम्बन्ध कायम हुने भएकाले सिकाइ निरस नभई अर्थपूर्ण बन्दछ भन्यो। यसरी आत्मविश्वास र सिकाइ रुचिको अभिवृद्धि गर्न, बालबालिकामा आत्मविश्वास र सिकाइ रुचिको अभिवृद्धि गर्न, यी पुराना सिकिसकेका विषयवस्तु र पुनः अगाडि आउँदा बालबालिका मैले यो अघि नै जानेको छु भन्ने एक किसिमको सकारात्मक उनीहरूमा आत्मविश्वासको अनुभूति हुन्छ। उनीहरू आत्मविश्वास बढाउँछ र नयाँ तथा अलिक गाह्रो विषयवस्तु सिक्न उत्प्रेरित गर्दछन्। अझ नयाँ कुरा सिकौँ भन्ने भावना हुन्छ। त्यसकारणले के छ त, प्रारम्भिक कक्षामा चक्रिय पाठ्यक्रम उपयोगी हुन्छ। यी भाषिक सिपमा सन्तुलित पुनरावृत्ति गर्न, भाषिक सहित भाषाका चारवटा सिपमा सन्तुलित रूपले बालबालिकाको विकास गर्नका लागि पनि के छ त, चक्रिय पाठ्यक्रम उपयोगी छ। अर्को यो बाल केन्द्रित र समावेशी सिकाइ गर्नका लागि कक्षा कोठामा सबै बालबालिकाको सिकाइ गति एउटै हुँदैन। चक्रिय प्रणालीमा विषयवस्तु पटक पटक दोहोरिने भएकाले सुस्त गतिमा सिक्ने वा कमजोर विद्यार्थीहरूलाई पनि बालबालिकाले पनि अघिल्लो पटक छुटेका वा नबुझेका कुराहरू पछिल्लो चक्रमा सहजै सिक्ने मौका पाउँछन् र अभ्यास र पुनरावृत्तिमा जोड दिनाले उपयोगी छ। व्यवहारिक र प्रयोगात्मक हुन्छ, त्यसकारणले उपयोगी छ। भाषिक सिप शिक्षणमा उपयोगी हुन्छ। हो, त्यही हो, किन उपयोगी रहेछ भन्ने कुरा बुझ्नुभयो होला है। प्रारम्भिक कक्षामा बालबालिकामा चक्रिय पाठ्यक्रम किन उपयोगी छ, यति लेख्दा पुग्छ। यहाँ अब प्रश्न समय छ भने यसरी लेख्दा हुन्छ। संक्षेपमा भन्नुपर्दा वा निष्कर्षमा भन्नुपर्दा प्रारम्भिक कक्षाका बालबालिकाको स्वाभाविक सिकाइ, मनोविज्ञान, रुचि, स्मरण क्षमतालाई सम्बोधन गर्न चक्रिय पाठ्यक्रम अत्यन्तै उपयोगी छ। यसले भाषा शिक्षणको आधारशिलालाई मजबुत बनाई शिक्षार्थीलाई क्रमबद्ध रूपमा उच्च भाषिक दक्षता हासिल गर्न सक्षम बनाउने भएकाले प्रारम्भिक कक्षामा चक्रिय पाठ्यक्रम उपयोगी हुन्छ। यसरी लेख्नु पर्यो। ल, यो अथवा भन्छ सम्प्रेषणात्मक भाषा पाठ्यक्रमको उदाहरणसहित चर्चा गर्नुहोस् भन्छ। अब यहाँ चाहिँ मैले समाधान गरिदिएको छु अथवामा दिएको प्रश्नको पनि, तर तपाईँले अथवामा दिएको पनि दुई मध्ये एउटा गर, यो अथवा यो गर, त्यो गर भनेर दिएको हुन्छ, त्यो मध्ये एउटै गर्ने। तपाईँले दुईटा प्रश्नको उत्तर लेख्नुभयो भने पनि अङ्क पाउनु हुँदैन। त्यस कारणले अथवा लेखेकोमा दुई मध्ये एउटै प्रश्नको मात्रै उत्तर दिनु पर्दछ। अब हेरौँ सम्प्रेषणात्मक भाषा पाठ्यक्रमको उदाहरणसहित चर्चा गर्नुहोस् भन्छ। ल हेर्नुहोस्, यसरी भाषाको सम्प्रेषण पक्षलाई विशेष ध्यान दिएर बनाइएको पाठ्यक्रम नै सम्प्रेषणात्मक पाठ्यक्रम हो। सम्प्रेषणात्मक पाठ्यक्रम भनेको भाषाका व्याकरणिक नियमहरू घोकाउनुभन्दा पनि वास्तविक जीवनका विभिन्न परिस्थितिहरूमा प्रभावकारी रूपमा विचार, भावना, सूचना आदान प्रदान गर्न सक्ने क्षमता एवं सम्प्रेषण सामर्थ्य विकास गराउन तयार पारिएको आधुनिक पाठ्यक्रम हो। यो संरचनात्मकले व्याकरणका कुरालाई जोड दिन्छ, व्याकरण शुद्ध लेख्ने, वर्णविन्यासका कुरालाई जोड दिन्छ भने यो त्यसको ठिक विपरीत पाठ्यक्रम हो। यसले चाहिँ सिकारुमा सम्प्रेषण गर्ने, बुझ्ने क्षमताको है विकास गराउन तयार पारेको यो त आधुनिक भाषा पाठ्यक्रम हो। यस पाठ्यक्रमले भाषालाई संरचना वा नियमहरूको निर्जीव सङ्ग्रहका रूपमा नलिई सञ्चारको जीवन्त माध्यमका रूपमा स्वीकार गर्दछ। परम्परागत शिक्षण पद्धतिमा व्याकरणको शुद्धतामा बढी जोड दिइन्थ्यो भने सम्प्रेषणात्मक पाठ्यक्रमले शिक्षार्थीको सञ्चारात्मक सहजता, बोध, अभिव्यक्तिलाई प्राथमिकता दिन्छ। यसमा भाषाका सुनाइ, बोलाइ, पढाइ, लेखाइ जस्ता चारै सिपलाई छुट्टा छुट्टै नपढाई सञ्चारात्मक क्रियाकलापका माध्यमबाट एकीकृत रूपमा सिकाइन्छ, जसले गर्दा विद्यार्थीहरू कक्षा कोठाको औपचारिक वातावरणबाट बाहिर निस्केर वास्तविक जीवनमा पनि सहजै भाषिक व्यवहार गर्न सक्षम हुन्छन्। यस पाठ्यक्रमको व्यावहारिक व्याख्या गर्दा विषयवस्तुलाई काल, कारक वा वाच्य जस्ता संरचनात्मक एकाइमा नबाँडी सञ्चारात्मक कार्य वास्तविक सन्दर्भका आधारमा सङ्गठित गरिन्छ। उदाहरणका लागि अनुरोध गर्ने, अनुमति माग्ने, बाटो सोध्ने, पसलमा सामान किन्ने वा आफ्नो राय व्यक्त गर्ने जस्ता विषयवस्तुलाई पाठ्यक्रमको मुख्य आधार बनाइन्छ। कक्षा कोठामा शिक्षकले केवल सहजकर्ताको भूमिका निर्वाह गर्छन् भने बालबालिकाहरू भूमिका निर्वाह, जोडी कार्य, समूह छलफल, सूचनाको खाडल जस्ता अन्तर्क्रियात्मक गतिविधिमा प्रत्यक्ष सहभागी हुन्छन्।
जब विद्यार्थीले है पसलदार वा ग्राहक बनेर सामानको मूल्य सोध्ने अभिनय गर्छन् वा नक्सा हेरेर साथीलाई बाटो बताउने अभ्यास गर्छन्, तब उनीहरूले औपचारिक व्याकरण नघोकिकनै प्राकृतिक रूपमा सही र व्यावहारिक भाषा प्रयोग गर्न सिक्छन्। निष्कर्षमा सम्प्रेषणात्मक भाषा पाठ्यक्रमले भाषा शिक्षणलाई सिद्धान्तको घेराबाट निकालेर दैनिक जीवनको व्यावहारिक प्रयोगसँग प्रत्यक्ष रूपमा जोड्दछ। यसले शिक्षार्थीलाई भाषाको संरचनात्मक ज्ञानमा मात्रै सीमित नराखी जुनसुकै सामाजिक, सांस्कृतिक र व्यावहारिक परिस्थितिमा निर्धक्क, शुद्ध र प्रभावकारी रूपमा आफ्ना विचार व्यक्त गर्न सक्षम बनाउँछ। त्यसैले वर्तमान आधुनिक शिक्षण प्रणालीमा शिक्षार्थी केन्द्रित, जीवन उपयोगी र सञ्चारमुखी भाषिक दक्षता हासिल गर्नका लागि सम्प्रेषणात्मक पाठ्यक्रमलाई अत्यन्तै सान्दर्भिक र उपयोगी र व्यावहारिक मानिन्छ। ल, यसरी प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। अब प्रश्न 3, भाषा पाठ्यवस्तु छनौटका आन्तरिक प्रभावकहरू लेखी कुनै दुईवटाको चर्चा गर्नुहोस् भन्यो। अब भाषा पाठ्यवस्तु, पाठ्यवस्तु भन्नाले पाठ्यपुस्तकमा समावेश गर्ने विषयवस्तुलाई बुझाउँछ। पाठ्यवस्तु भन्नाले भाषा विषयका पाठ्यपुस्तकमा समावेश गरिने विषयवस्तु भनेर बुझ्नुपर्ने हुन्छ। छनौट भन्नाले छान्ने वा चयन गर्ने प्रक्रियालाई बुझाउँछ। प्रश्नले मागे अनुसार भाषा विषयका पाठ्यपुस्तकमा समावेश गरिने विषयवस्तु छनौट गर्दा धेरै कुराले प्रभाव पारेको हुन्छ। पाठ्यवस्तु छनौट गर्दा प्रभाव पार्ने प्रभावकलाई आन्तरिक र बाह्य गरेर दुई भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। अब प्रश्नले यहाँ चाहिँ के भनेको छ? कुन प्रभावकको कुरा मात्रै मागेको छ? प्रश्नले आन्तरिक प्रभावक लेखी दुईवटाको चर्चा गर्नुहोस् भनेको छ। तर यहाँ हामीले आन्तरिक र बाह्य दुईटै प्रभावक लेखिदियौँ। यी भाषिक, आन्तरिक भाषिका प्रयोजन प्रभावक शैली, माध्यम, भाषा तत्त्व, यहाँ उद्देश्य, प्रयोजन, विद्यार्थी स्तर, समय अवधि, अन्य अन्तर्गत पाठ्यांशको, यो पाठ्यांशको प्रकृति, विद्यालयको प्रकृति, विद्यार्थीको भाषिक पृष्ठभूमि यसरी दिएको छ। यो यसरी दिन आवश्यक छैन, आन्तरिक मात्र सोधेको छ, आन्तरिकका कुरा मात्र लेख्दा पनि हुन्छ। तर यो यसरी तपाईँले दुईटै कुरा लेखिदिनु भयो भने के हुन्छ, तपाईँको उत्तर अझ बलियो हुन्छ। चेक गर्नेमा है परीक्षकमा के प्रश्न जान्छ भने यसले विषयवस्तुको राम्रो ज्ञान छ भन्ने तपाईँको उत्तरलाई अझ बलियो बनाउने काम गर्छ यसले। तर आवश्यकता छैन र उत्तर के हुन्छ यसरी लेख्दा बलियो हुन्छ। अब प्रश्न अनुसार चाहिँ आन्तरिक प्रभावक, भाषा पाठ्यवस्तु छनौट गर्दा विषयवस्तुसँग अन्तर्निहित प्रभावकलाई आन्तरिक प्रभावक भनिन्छ। आन्तरिक प्रभावकले पनि पाठ्य विषयवस्तु कस्तो बनाउने भन्ने कुरामा प्रत्यक्ष प्रभाव पारेको हुन्छ। माथि उल्लेखित आन्तरिक प्रभावकमध्ये कुनै दुईको चर्चा निम्नअनुसार गरिएको छ। अब बल्ल भयो नि प्रश्नले मागेको कुरा। भाषिका भन्छ। भाषिका भनेको भाषामा पाइने भेदलाई भाषिका भनिन्छ। भाषाका विभिन्न भेद हुन्छन्। ती भेदहरूमध्ये कुन भेदलाई स्तरीय मान्ने, कुन भेदलाई प्राथमिकता दिएर भाषा पाठ्यपुस्तकको भाषा बनाउने भन्ने कुराले गर्दा पाठ्यवस्तु छनौटमा प्रभाव पार्दछ। भाषा पाठ्यवस्तु छनौट गर्दा प्रचलित रेडियो, टिभी, पत्र पत्रिका प्रयोग भएको भाषालाई छनौट गर्नुपर्छ। यी प्रयोजनपरक भेद ज्ञान विज्ञानका विभिन्न क्षेत्रमा प्रयोग गर्ने भाषाको भेदलाई प्रयोजनपरक भेद भनिन्छ। अङ्ग्रेजीमा यसलाई जागरण भनिन्छ। यो कहिलेकाहीँ विषय गरी वस्तुगतमा सोध्छ, प्रयोजनपरक भेदलाई अर्को अर्थमा के भनिन्छ भनेर सोधेको हुन्छ। भाषा पाठ्यवस्तु कुन प्रयोजनका लागि छनौट हुँदैछ, पाठ्यक्रमको प्रकृति र पाठ्यक्रमको प्रयोजन अनुसार विषयवस्तुको छनौट गर्नुपर्ने हुन्छ। कानुन, वाणिज्य, कला, प्रशासन आदि कुन क्षेत्रका लागि पाठ्यवस्तु छनौट गर्दछौँ सोही अनुसार पाठ्यवस्तुमा भाषिक भेद देखा पर्दछ। यसरी देखा पर्ने भाषिक भेदले पाठ्यवस्तु छनौटमा प्रभाव पारेको हुन्छ। हो, यसरी लेख्न पर्यो। अब 4 को पाठ्यवस्तु छनौट र स्तरणमा के फरक छ लेख्नुहोस् भन्यो। अब पाठ्यवस्तु छनौट र स्तरणमा के फरक छ त्यो लेख्नुहोस् भनेको। पाठ्यवस्तु भन्नाले अब फरक हेरौँ। पाठ्यवस्तु भन्नाले पाठ्यपुस्तकमा समावेश गर्नुपर्ने विषयवस्तुलाई बुझाउँछ। पाठ्यवस्तु छनौट भन्नाले पाठ्यपुस्तकमा समावेश गर्नुपर्ने विषयवस्तुको चयन वा छान्ने प्रक्रियालाई बुझाउँछ। पाठ्यवस्तु है यहाँ अलि यसो लेखिएको छ। पाठ्यवस्तुको छनौट गर्दा विद्यार्थीको तह, स्तर, रुचि, चाहना, समय र देशको आवश्यकतालाई ध्यान दिएर छनौट गर्नुपर्छ। स्तरण भन्नाले छानेको पाठ्यवस्तु मिलाउने प्रक्रिया बुझाउँछ। स्तरण गर्दा पाठ्यवस्तु सरलदेखि जटिल, परिचितदेखि अपरिचित, सामान्यबाट विशिष्टको क्रममा मिलाएर राख्नुपर्छ। है, मूर्तबाट अमूर्त, अमूर्त, सामान्यबाट विशिष्ट को क्रममा मिलाएर राख्नुपर्छ। प्रश्न अनुसार पाठ्यवस्तु छनौट र स्तरणमा पाइने फरकलाई निम्नअनुसार देखाउन सकिन्छ। निम्नअनुसार देखाउन सकिन्छ। छनौट, स्तरण। छनौटको अन्तर्गत छान्ने प्रक्रिया हो, स्तरण मिलाउने प्रक्रिया हो। छनौट पूर्ववर्ती चरण हो, पहिला गर्ने काम हो अनि स्तरण पश्चवर्ती चरण हो, छानिसकेपछिको। छनौट कच्चा पदार्थ जम्मा गर्ने काम हो है, स्तरण कच्चा पदार्थ प्रशोधन गर्ने काम हो। जस्तै चिनी बनाउने काम चाहिँ के हो, प्रशोधन गरेर चिनी निकाल्ने स्तरण हो भने चिनीका लागि बनाउनका लागि आवश्यक पर्ने है उखुहरू जम्मा गर्ने है, अरू कच्चा पदार्थ जम्मा गर्ने काम के हो, छनौट हो। छनौट चाहिँ सामान्य प्रक्रिया हो, स्तरण विशिष्ट प्रक्रिया हो। छनौट पाठ्यवस्तु जम्मा, छनौट भनेको पाठ्यवस्तु जम्मा गर्नु हो अनि स्तरण भनेको पाठ्यवस्तुलाई उपयुक्त हुने गरी प्रस्तुत गर्नु हो। योभन्दा अरू पनि छन्, तपाईँ हो यसरी चाहिँ फरक लेख्नु पर्यो। अथवा भन्छ पाठ्यक्रम र पाठ्यसूचीका बीच अन्तर देखाउनुहोस्, दुई मध्ये एउटा गर्दा पुग्छ। हेर्नु, पाठ्यक्रम र पाठ्यसूचीका बीच अन्तर देखाउनुहोस् भन्छ। पाठ्यक्रम र पाठ्यसूची शैक्षिक प्रणालीका दुई महत्त्वपूर्ण आधारहरू हुन् जसले शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित र उद्देश्यमूलक बनाउन मद्दत गर्छन्। यी दुइटै के हुन् त? शैक्षिक प्रणालीका महत्त्वपूर्ण आधारहरू हुन्। यिनले चाहिँ के हुन्छ, शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित उद्देश्यमूलक बनाउन के गर्छ त, सहयोग गर्दछन्। पाठ्यक्रम भनेको कुनै निश्चित तह वा कक्षाका शैक्षिक उद्देश्यहरू प्राप्त गर्नका लागि तयार पारिएको समग्र व्यापक खाका हो। समग्र चाहिँ व्यापक खाका हो जसभित्र शिक्षणका उद्देश्य, विषयवस्तु, शिक्षण विधि, शिक्षण सामग्री, उद्देश्य, मूल्याङ्कन प्रक्रिया जस्ता सम्पूर्ण अङ्गहरू समावेश हुन्छन्। अर्कातिर पाठ्यसूची भनेको है, पाठ्यसूची भनेको पाठ्यक्रमकै आधारमा तयार पारेको त्यस्तो संक्षिप्त विवरण हो जसले कुनै निश्चित विषयमा वर्षभरि वा शैक्षिक सत्रभरि पढाउनु पर्ने विषयवस्तु, एकाइ पाठ र तिनका लागि तोकिएको पाठ्यांश वा समयलाई मात्र समेटेको हुन्छ। संक्षेपमा भन्नुपर्दा पाठ्यक्रमले सम्पूर्ण शैक्षिक यात्राको समग्र मार्गचित्र प्रस्तुत गर्छ भने पाठ्यसूचीले त्यस यात्राभित्र पढिने विशिष्ट विषयवस्तुको सूची मात्र समावेश गरिएको हुन्छ। प्रश्न अनुसार पाठ्यक्रम र पाठ्यसूचीका सूची बीचका मुख्य फरकहरूलाई निम्नअनुसार प्रस्तुत गरिएको छ। पाठ्यक्रम, अब यसको फरक हेरौँ। पाठ्यक्रम शैक्षिक उद्देश्य प्राप्तिका लागि अपनाइने सम्पूर्ण शैक्षिक योजना र अनुभवको व्यापक दस्तावेज हो। पाठ्यसूची पाठ्यक्रममा आधारित भई कुनै विषयमा पढाउनु पर्ने विषयवस्तुको संक्षिप्त सूची हो है। यसको क्षेत्र व्यापक, फराकिलो र समग्र शैक्षिक कार्यक्रमको रूपरेखा हो। पाठ्यक्रमको क्षेत्र व्यापक, फराकिलो र समग्र शैक्षिक कार्यक्रमको रूपरेखा हो र पाठ्यसूचीको क्षेत्र सीमित, विषय केन्द्रित र कक्षा कोठाको पठन पाठनमा आधारित हुन्छ। पाठ्यक्रमको उद्देश्य है, पाठ्यक्रममा उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन गरी चारवटा अङ्ग समावेश हुन्छन्। पाठ्यक्रमका चारवटा अङ्ग हुन्छन् भने पाठ्यसूचीका मुख्य रूपमा एकाइ, पाठ सामग्री, पाठ्यांश र समयभार मात्र समावेश हुन्छ। अब यो राष्ट्रिय स्तरमा शिक्षाविद, पाठ्यक्रम विशेषज्ञ, नीति निर्माताहरूद्वारा निर्माण गरिन्छ भने पाठ्यसूची पाठ्यक्रमको सीमाभित्र रहेर विषय शिक्षक वा विषय विशेषज्ञद्वारा तयार पारिन्छ। यो के हो त? पाठ्यक्रम र पाठ्यसूची बीच पाइने फरक हो। यसरी लेख्नुपर्ने हुन्छ है। त्यसपछि यहाँ यो है पाठ्यक्रम यो समग्र शैक्षिक मार्गदर्शन भएकाले तुलनात्मक रूपमा व्यापक र लचिलो हुन्छ। पाठ्यसूची तोकिएको विषयवस्तुमा सीमित हुने भएकाले तुलनात्मक रूपमा निश्चित र कठोर हुन्छ। यसले विद्यार्थीको सर्वाङ्गीण विकास, संज्ञानात्मक है, ज्ञानात्मक, भावनात्मक, क्रियात्मकमा जोड दिन्छ। यसले निश्चित विषयको ज्ञानात्मक पक्ष र विषयवस्तुको शिक्षणमा मात्र बढी केन्द्रित हुन्छ। यो पाठ्यक्रम र पाठ्यसूची बीचको फरक। ल, अब अर्को छ प्रस्तावित पद्धतिका विशेषताहरू उल्लेख गर्नुहोस् भन्छ। प्रस्तावित पद्धतिका विशेषताहरू उल्लेख गर्नुहोस्। ल, अब भाषा शिक्षण भनेको भाषिक सिपहरूको शिक्षण हो है। पहिलो भाषा प्रस्तावित पद्धति भनेको यो पहिलो भाषा शिक्षणका लागि उपयोग गरिने परम्परित पुरानो विधि हो। यसका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। ल हेरौँ, भाषा शिक्षण भनेको के त? भाषिक सिपहरूको शिक्षण हो। पहिलो भाषा शिक्षण गर्नका लागि उपयोग गरिने सामान्य विधिलाई प्रस्तावित विधि भनिन्छ। हामीले दुईवटा विधि पढेका छौँ नि, सामान्य र विशिष्ट। त्यो मध्येको प्रस्तावित विधि सामान्य विधि हो।
है। मानक व्याकरणलाई आत्मसात गरेर भाषा शिक्षण गर्न जोड दिने विधि दिने पद्धतिलाई प्रस्तावित विधि भनिन्छ है। के त? व्याकरणलाई आत्मसात, व्याकरणको शुद्ध वर्णविन्यासको शुद्ध रूपलाई चाहिँ जोड दिने पद्धति हो। यो पद्धति ह्यालिडे र उनका साथीहरूले प्रयोग गरेको पद्धति हो। औपचारिक पठन पाठनसँगै यस पद्धतिको सुरुवात भएको पाइन्छ। यो पद्धति पुरानो वर्णविन्यास र व्याकरण शुद्ध रूप शिक्षणमा जोड दिने मातृभाषा शिक्षणका लागि उपयोग गरिने विधिलाई प्रस्तावित विधि भनिन्छ। प्रश्नअनुसार प्रस्तावित विधिका विशेषताहरू निम्नअनुसार प्रस्तुत गरिएको छ भन्यो, निम्नअनुसार प्रस्तुत गरिएको छ। अब यो कस्तो? यो परम्परागत विधि हो। पहिलो एवं मातृभाषा शिक्षणका लागि उपयोग गरिने विधि हो। वर्णविन्यास र व्याकरणको शुद्ध प्रयोगमा बढी जोड दिन्छ। कथ्यभन्दा लेख्य रूपलाई बढी जोड दिन्छ। भाषाको स्तरीय रूपलाई जोड दिन्छ। व्याकरणिक नियमलाई जोड दिन्छ। भाषिक शुद्ध है अशुद्धता हटाई भाषाको एकरूपता ल्याउन जोड दिन्छ। अनि भाषाको औपचारिक प्रयोगमा जोड दिन्छ। लामो ऐतिहासिक र परम्परा भएको शिक्षण पद्धति, सैद्धान्तिक प्रकृतिको शिक्षण पद्धति। अब औपचारिक पद्धतिका विशेषता भनेपछि तपाईहरुले बुझ्नुभयो होला कस्ता रहेछन् है। यो परम्परित हो। अब यो औपचारिक शिक्षणमा व्याकरणको शुद्ध प्रयोग गर्नुपर्छ भन्ने कुरामा जोड दिने पद्धति हो। यो सिद्धान्तलाई बढी जोड दिन्छ, नियमलाई बढी जोड दिन्छ परम्परित। यो अझ भन्ने हो भने पहिलो भाषा शिक्षण मातृभाषा शिक्षणका लागि उपयोग गरिने पद्धति हो भन्ने कुरा बुझ्न पर्यो है। यो सामान्य पद्धति हो, यसरी पनि बुझ्न पर्यो। प्रश्न 6, भाषा पाठ्यपुस्तकको उपयोग किन गरिन्छ स्पष्ट पार्नुहोस् भन्छ है। भाषा पाठ्यपुस्तकको उपयोग किन गरिन्छ स्पष्ट पार्नुहोस्। भाषा पाठ्यपुस्तकको उपयोग किन गरिन्छ, अनि त्यो किताबको उपयोग किन गर्छौँ लेख्नुहोस् भन्यो। यो मजाले आफै लेख्नुपर्ने प्रश्न हो है। किन उपयोग गरिन्छ त, यसलाई यसरी लेख्ने। भाषा पाठ्यपुस्तक शिक्षण सिकाइ प्रक्रियालाई व्यवस्थित र उद्देश्यमूलक र प्रभावकारी बनाउने प्रमुख शैक्षिक सामग्री हो। यसले पाठ्यक्रमको तोकेका तहगत दक्षता, विशिष्ट उद्देश्य र शिक्षण सिकाइ उपलब्धिलाई कक्षा कोठाको व्यावहारिक सिकाइका बीच जोड्ने पुलको काम गर्दछ। केले हो पुलको काम गर्ने? पाठ्यपुस्तकले। भाषा पाठ्यपुस्तकले विद्यार्थीहरूमा भाषाका चार आधारभूत कौशलहरू सुनाइ, बोलाइ, पढाइ र लेखाइको सन्तुलित तथा क्रमबद्ध विकास गराउन मुख्य भूमिका खेल्छ। यसका साथै शिक्षकका लागि के पढाउने, कुन क्रममा पढाउने र कस्ता शिक्षण क्रियाकलाप सञ्चालन गर्ने भन्ने विषयमा स्पष्ट खाका प्रदान गरी समग्र शिक्षण प्रक्रियालाई सुदृढ बनाउन पाठ्यपुस्तकको उपयोग अनिवार्य मानिन्छ। यसको उपयोगिता मुख्यतया विषयवस्तुको क्रमबद्ध प्रस्तुति, शब्द भण्डारको अभिवृद्धि र व्याकरणिक शुद्धता कायम गर्नका लागि हुन्छ। पाठ्यपुस्तकमा समाविष्ट विभिन्न विधा जस्तै कथा, निबन्ध र संवादका माध्यमबाट विद्यार्थीहरूले नयाँ शब्दहरू, तिनको सही प्रयोग र वाक्य गठनका नियमहरू सहजै सिक्ने अवसर पाउँछन्। त्यसैगरी यसले मुलुकका विद्यालयहरूमा सिकाइको स्तर र विषयवस्तुमा एकरूपता कायम गर्न मद्दत पुर्याउँछ। कक्षा कोठाको नियमित पठन पाठन बाहेक विद्यार्थीहरूमा स्वअध्ययन बसाल्न, गृहकार्य गर्न, सिकेका कुराहरूलाई पुनरावृत्ति गरी परीक्षाको पूर्व तयारी गर्नका लागि पाठ्यपुस्तक नै सबैभन्दा भरपर्दो र पहुँचयोग्य साधन हो। यसका अतिरिक्त भाषा पाठ्यपुस्तक केवल भाषिक ज्ञानमा मात्र सीमित नभई सांस्कृतिक, सामाजिक र नैतिक चेतना हस्तान्तरण गर्न महत्त्वपूर्ण माध्यम पनि हो। पाठ्यपुस्तकभित्र समावेश गरिएका विषयवस्तुले विद्यार्थीहरूमा राष्ट्रिय भावना, मौलिक संस्कृति र सामाजिक मूल्य मान्यता र दायित्वबोध गराउन सहयोग पुर्याउँछन्। शिक्षाका लागि पाठ्ययोजना निर्माण, शिक्षण सामग्री चयन र मूल्याङ्कनका आधार तयार गर्न यसले निरन्तर मार्गदर्शन गर्दछ। तसर्थ भाषा शिक्षणलाई नतिजामुखी, रोचक र जीवनोपयोगी बनाउन तथा विद्यार्थीको सर्वाङ्गीण भाषिक क्षमता अभिवृद्धि गर्न भाषा पाठ्यपुस्तकको उपयोग अपरिहार्य छ। अब भाषा पाठ्यपुस्तक किताबको जुन हामीले पुस्तकको उपयोग किन गर्छौँ भनेको, किन गर्छौँ त, किन उपयोग गरिन्छ, उपयोग किन गरिन्छ है, स्पष्ट पार्नुहोस् भने किन गरिन्छ त विषयवस्तु है आफूलाई चाहिँ किन गरिन्छ, किन गरिन्छ पाठ्यपुस्तकको उपयोग? गृहकार्य गर्न सजिलो हुन्छ, विषयवस्तु पढ्न सजिलो हुन्छ है, अनि के अरे आफूलाई दुविधा लागेका कुरा हेर्न सजिलो हुन्छ, अनवरत रूपमा अभ्यास र पुनरावृत्ति गर्न सजिलो हुन्छ, शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सजिलो हुन्छ। यो कस्तो सामग्री हो भने शिक्षण सिकाइ प्रक्रियालाई के त प्रभावकारी बनाउनका लागि उपयोग गरिने महत्त्वपूर्ण सामग्री भाषा पाठ्यपुस्तक हो। विद्यार्थीका लागि पनि आवश्यक हो, नभई नहुने हो, शिक्षकका लागि पनि नभई नहुने महत्त्वपूर्ण सामग्रीका रूपमा हामी कसलाई लिन्छौँ त भाषा पाठ्यपुस्तकलाई लिन्छौँ। त्यसकारणले भाषा पाठ्यपुस्तकको उपयोग गरेर शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन सकिन्छ। त्यसकारणले यसको उपयोग गर्न आवश्यक छ भनेर भन्न पर्यो। यहाँ यो उत्तरमा भने जस्तै अथवा भन्छ, भाषा पाठ्यपुस्तक निर्माणका विषयवस्तु नियन्त्रण भन्नाले के बुझिन्छ लेख्नुहोस् भने भाषा पाठ्यपुस्तकमा विषयवस्तुको नियन्त्रण भन्नाले के बुझिन्छ लेख्नुहोस् भनेको छ। हेरौँ, भाषा पाठ्यपुस्तक निर्माण गर्दा विषयवस्तुको नियन्त्रण, यहाँ भाषा पुस्तक निर्माण गर्दा विषयवस्तुको छनौट गरिन्छ। विषयवस्तुको छनौट गरिसकेपछि त्यो विषयवस्तुलाई के गर्नुपर्ने हुन्छ? नियन्त्रण गर्नुपर्ने हुन्छ। विषयवस्तुको नियन्त्रण है, किन नियन्त्रण गर्नुपर्ने हुन्छ? विषयवस्तु के त हामीले छानेका सबै विषयवस्तु भाषा पाठ्यपुस्तकमा समावेश गर्नुपर्छ भन्ने छैन। कतिपय विषयवस्तुहरू के हुन्छन् भाषा पाठ्यपुस्तकमा के अरे चाहिँ विद्यार्थीको तह स्तर हेर्नुपर्छ। तह स्तरभन्दा जटिल वा अनावश्यक विषयवस्तु छन् भने त्यसलाई हामी नियन्त्रण गरेर आवश्यक विषयवस्तु के छ त्यो विषयवस्तु मात्र राख्नुपर्ने हुन्छ। आवश्यक विषयवस्तु राख्यौँ भने भाषा पाठ्यपुस्तक स्तर अनुसार, विद्यार्थीको रुचि अनुसार, क्षमता अनुसार के हुन्छ त उपयुक्त हुन्छ। त्यसकारणले भाषा पाठ्य निर्माणका लागि निर्माणका गर्नका लागि चाहिँ के गर्नुपर्छ? विषयवस्तुको नियन्त्रण गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यी यसरी उत्तर लेख्नुपर्छ। भाषा पाठ्यक्रमका उद्देश्यहरूलाई सरल, सहज, स्वाभाविक रूपमा परिपूर्ति गर्नका लागि बनाएको आधार सामग्रीलाई भाषा पाठ्यपुस्तक भनिन्छ है। पाठ्यक्रमले तोकेका उद्देश्य तयार पुरा गर्नका लागि बनाएको सामग्रीलाई के भनिन्छ त? भाषा पाठ्यपुस्तक भनिन्छ। भाषा पाठ्यपुस्तक भाषिक सिपलाई ध्यान दिएर तयार पारिएका हुन्छन्। विषयवस्तुको शिक्षणका लागि पाठ्यपुस्तक महत्त्वपूर्ण सामग्री हो। पाठ्यपुस्तकले शिक्षण सिकाइ कार्यलाई सरल, सहज, प्रभावकारी बनाउन सहयोग गर्दछ। भाषा पाठ्यपुस्तक निर्माण गर्दा खास आधार पाठ्यपुस्तकमा आन्तरिक र बाह्य विशेषता नै हुन्। त्यो बाहेक पनि भाषा पाठ्यपुस्तक निर्माणका निम्न आधारहरू रहेका छन् है। यो बनाउनका लागि शब्द भण्डारको नियन्त्रण गर्ने। शब्द भण्डारको नियन्त्रण गर्ने भनेको अनावश्यक शब्द छन् भने त्यसलाई नियन्त्रण गर्ने हो। संरचनाको नियन्त्रण, अनावश्यक लामा लामा वाक्यहरूको संरचना बनाए पनि हुँदैन। तह अनुसार ठिक्कका वाक्यको गर्नुपर्छ। यदि लामा छन् भने त्यसलाई पनि के गर्नुपर्छ? नियन्त्रण गर्नुपर्छ। विषयवस्तुको नियन्त्रण भन्ने हो। अब यो हो हामीले खास भएको विषयवस्तुको रुचिको क्षेत्र, आवश्यकता भन्ने। यो पनि किन लेखेको भने प्रश्नपत्रको उत्तर, प्रश्नको उत्तर चाहिँ बलियो होस् भन्नका लागि लेखेको, नत्र यति लेख्न आवश्यक छैन। यो कुरा खालि हामीले विषयवस्तुको नियन्त्रणसँग मात्र सम्बन्धित हो। यी ल अब प्रश्नले मागेको हामीलाई प्रश्नमा है मागे अनुसार वा भने अनुसार पाठ्यपुस्तक निर्माणमा विषयवस्तुको नियन्त्रण भन्नाले के बुझिन्छ भन्ने भने पाठ्यपुस्तकमा विषयवस्तु समावेश गरिएको हुन्छ। पाठ्यपुस्तकमा समावेश गरेका विभिन्न विधाहरू नै विषयवस्तु हुन्। यहाँ पाठ्यपुस्तक निर्माणमा विषयवस्तुको नियन्त्रण भन्नाले अनावश्यक विषयवस्तु पाठ्यपुस्तकमा नथोपरेर पाठ्यपुस्तकलाई विद्यार्थीको स्तर तह अनुसार विषयवस्तु राख्ने कामलाई बुझाउँछ। पाठ्यपुस्तकमा जथाभावी अनावश्यक विषयवस्तु नराखी है अनावश्यक विषयवस्तुको नियन्त्रण गर्नुपर्दछ र यसरी अनावश्यक विषयवस्तुको नियन्त्रण गर्दा पाठ्यपुस्तक स्तर अनुसार उपयुक्त हुन्छ। त्यसकारणले स्तर अनुकूल पाठ्य विद्यार्थीको क्षमता स्तर अनुसार के बनाउन, स्तर अनुसार विषयवस्तु बनाउनका लागि अनावश्यक विषयवस्तुलाई नियन्त्रण गर्नुपर्ने हुन्छ है। प्रश्न 7, नेपाली भाषा शिक्षणको ऐतिहासिक पृष्ठभूमिको छोटो चर्चा गर्नुहोस् भन्यो। नेपाली भाषा शिक्षण कहाँबाट कसरी सुरु भएको हो? अब पहिलो कुरा जयराज है जयबहादुर पृथ्वीबहादुर सिंहको अक्षराङ्ग शिक्षा चाहिँ यो कुरामा नछुटाउनु होला। त्यसपछिका अन्य कुराहरू भए। ल, नेपाली भाषा शिक्षणको इतिहास नेपालको शैक्षिक, सामाजिक र राजनीतिक रूपान्तरणसँग प्रत्यक्ष रूपमा जोडिएको छ। आधुनिक शिक्षा प्रणालीको सुरुवात हुनुभन्दा अघि नेपालमा गुरुकुल, गुम्बा र भाषा थलोहरूमा धार्मिक तथा व्यावहारिक ज्ञान दिने परम्परा अनौपचारिक रूपमा नेपाली भाषाको पठन पाठन हुने गर्दछ। विक्रम सम्वत 2058मा श्री 3 देव शमशेरले देशका विभिन्न ठाउँमा भाषा पाठशालाहरूको स्थापना गरेपछि नेपाली भाषा शिक्षणले प्रथम पटक औपचारिक ढाँचा प्राप्त गरेको हो। यही समयमा जय पृथ्वीबहादुर सिंहले तयार पारेको अक्षराङ्ग शिक्षा नेपाली भाषाको पहिलो व्यवस्थित र पाठ्यपुस्तकको रूपमा आयो, जसले अक्षर चिन्ह, गणितीय सङ्ख्या बुझ्न र व्यावहारिक लेखन सिक्न ठूलो सहयोग पुर्यायो। यसपछि विक्रम सम्वत 1969मा स्थापना भएको गोर्खा भाषा प्रकाशनी समिति है पछि यो अहिले साझा प्रकाशन भएको छ। नेपाली भाषाका पाठ्य सामग्री तयार पारी वितरण गर्न थालेपछि भाषा शिक्षणको संस्थागत आधार बलियो बन्दै गयो। विक्रम सम्वत 2007 सालको प्रजातान्त्रिक परिवर्तनपछि नेपाली भाषा शिक्षणले नयाँ मोड र योजनाबद्ध स्वरूप लियो। विक्रम सम्वत 2011को नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले नेपाली भाषालाई देशभरका विद्यालयहरूमा शिक्षणको प्रमुख माध्यम र अनिवार्य विषयका रूपमा लागू गर्न सिफारिस गर्यो। त्यसै अवधिमा भाषा अध्यापन गराउने शिक्षकहरूले दक्षता अभिवृद्धिका लागि प्राथमिक शिक्षक शिक्षण केन्द्र र विक्रम 2013 मा कलेज अफ एजुकेसनको स्थापना भयो, जसले नेपाली भाषा शिक्षणका लागि तालिम प्राप्त जनशक्ति तयार पार्ने कामको थालनी गर्यो। विक्रम सम्वत 2028 मा लागू भएको राष्ट्रिय शिक्षा पद्धतिको योजना रासिप ले नेपाली भाषा शिक्षणको इतिहासमा एउटा कोसेढुङ्गा साबित भयो। यस योजनाले देशभर एउटै पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्दै जनक शिक्षा सामग्री केन्द्र मार्फत एकीकृत पाठ्यपुस्तक उत्पादन र वितरणको व्यवस्था गर्यो। साथै त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकाय अन्तर्गत स्नातक र स्नातकोत्तर तहमा नेपाली भाषा शिक्षा विषयको पठन पाठन सुरु भई भाषा शिक्षणलाई शैक्षिक र वैज्ञानिक विधाका रूपमा स्थापित गरियो। हालको समयमा नेपाली भाषा शिक्षण परम्परा व्याकरण अनुवाद ढाँचाबाट मुक्त भई आधुनिक र व्यावहारिक बनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप र 2073 र 76ले भाषा शिक्षणलाई सञ्चारात्मक, बाल केन्द्रित र सक्षमतामा आधारित बनाउन जोड दिएको छ। यसरी हेर्दा हेर्दा नेपाली भाषा शिक्षण प्रारम्भिक अक्षर ज्ञान र भाषा पाठशालाको अनौपचारिक कक्षाबाट सुरु भई आज प्रविधि मैत्री र सञ्चारात्मक र शिक्षणशास्त्रीय दृष्टिले वैज्ञानिक पद्धतिमा रूपान्तरित भएको छ है। यो हामीले यो ऐतिहासिक क्रम पहिलेदेखि अहिलेको, पहिला अब पहिलेको कुरा त अक्षराङ्क शिक्षाबाट सुरु भएको, यहाँ बिचमा त्रिभुवन विश्वविद्यालय के अरे चाहिँ बिएड र एमएड सुरु गर्यो भन्ने कुरा त गऱ्यौँ 2037 सालबाट। र यो स्थापना, विश्वविद्यालयको स्थापना पनि कोट्याइदिँदा अझै यहाँ राम्रो हुन्छ, त्यो कुरा कोटिएको छैन। हो यसरी है ऐतिहासिक पृष्ठभूमिबारे यो अक्षराङ्क शिक्षादेखि अहिलेसम्म ज्ञान विज्ञानमा सञ्चारका विभिन्न साधनहरूको है प्रविधिहरूको प्रयोग हुँदै आएर भाषा के त भाषा शिक्षण अहिले के भएको छ, स्तरीय भएको छ, पहिलाको जस्तो छैन। पहिला त गुरुकुल है शिक्षाकुल देवकुल वृत्तिकुलबाट सुरु भएको हो नि त, त्यहाँबाट सुरु भएको अहिलेको शिक्षा एकदम आधुनिक प्रभावकारी स्तरीय भएको छ भनेर गुरुकुलदेखि अहिलेसम्मको, गुरुकुलदेखि अनि आधा गुरुकुलदेखि अक्षराङ्क शिक्षादेखि अहिलेसम्म ज्ञान विज्ञानका प्रवृत्तिसँग भएको कुरालाई चाहिँ जोडेर लेख्ने काम गर्नुपर्छ यो ऐतिहासिक पृष्ठभूमि लेख्दाखेरि है। यो कुरालाई ध्यान दिनु होला, यसरी लेख्नुपर्छ भनेको। ल प्रश्न 8, दोस्रो भाषा शिक्षणमा मौखिक संरचना पद्धतिलाई कसरी उपयोग गर्न सकिन्छ, उदाहरणसहित लेखाउनुहोस् भन्यो। अब दोस्रो भाषा शिक्षणका लागि उपयोग गरिने मौखिक संरचना पद्धति यो उच्चारण र सुनाइमा जोड दिने पद्धति हो। ल हेरौँ कसरी जोड दिन सकिन्छ, हेरौँ है। मौखिक संरचना भनेको मुखबाट उच्चारण गरेर वा सुनेर है, यो उच्चारण र सुनाइसँग सम्बन्धित छ, बोलाइ र सुनाइसँग सम्बन्धित विधि हो है। ल यो दोस्रो भाषा शिक्षणका लागि उपयोग हुने विशिष्ट विधि हो। ल दोस्रो भाषा शिक्षणमा मौखिक संरचना पद्धति, अब हेरौँ यसको उत्तर। दोस्रो भाषा शिक्षणमा मौखिक संरचना पद्धति भाषाका व्याकरणिक ढाँचालाई है बारम्बार बोलेर दोहोर्याएर अभ्यास गराएर बानीका रूपमा विकास गराउने एक प्रभावकारी शिक्षण विधि हो। भाषा विज्ञानको संरचनावाद र मनोविज्ञानको व्यवहारवादमा आधारित यस पद्धतिमा सुनाइ र बोलाइका सिपलाई पहिलो प्राथमिकता दिइन्छ। दोस्रो भाषा सिक्ने शिक्षार्थीमा मातृभाषाको प्रभाव रहने भएकाले यस विधिमा शिक्षकले सुरुमा लक्ष्य भाषाको शुद्ध नमुना वाक्य प्रस्तुत गर्ने र विद्यार्थीले त्यसलाई समूह र व्यक्तिगत रूपमा पटक पटक दोहोर्याएर सही उच्चारण तथा संरचना आत्मसात गर्ने गर्छन्। कक्षा कोठामा यस पद्धतिको सफल उपयोगका लागि शिक्षकले विभिन्न यान्त्रिक अभ्यासहरूको योजनाबद्ध उपयोग गर्नुपर्दछ। उदाहरणका लागि गैर नेपाली भाषी विद्यार्थीहरूलाई नेपाली भाषाको कर्ता कर्म क्रियाको संरचना सिकाउँदा शिक्षकले सुरुमा राम भात खान्छ भन्ने नमुना वाक्य प्रस्तुत गरी दोहोर्याउन लगाउँछन् र त्यसपछि प्रतिस्थापन अभ्यास गराउन शिक्षकले स्याउ वा रोटी जस्ता सङ्केत शब्द दिँदा विद्यार्थीले मुख्य ढाँचा कायम राख्दै राम स्याउ खान्छ, रोटी खान्छ भन्दै नयाँ वाक्य निर्माण गर्दछन्। यसै गरी रूपान्तरण अभ्यासमा शिक्षकले कर्ता रामको सट्टा गीता वा उनीहरू सङ्केत दिँदा उनी विद्यार्थीले लिङ्ग र वचन मिलाएर गीता भात खान्छ वा उनीहरू भात खान्छन् भनी परिमार्जन गर्छन्। यस अतिरिक्त प्रश्नोत्तर अभ्यासका माध्यमबाट राम के गर्छ भन्ने प्रश्नमा राम भात खान्छ भन्दै विद्यार्थीलाई तोकेको ढाँचामै उत्तर दिन अभ्यस्त पारिन्छ। यस अभ्यासका क्रममा कुनै गल्ती भएमा गलत बानी बस्न नदिन शिक्षकले तत्कालै सुधार गर्छन् र सही संरचना प्रयोग गर्दा सकारात्मक प्रोत्साहन दिएर सिकाइलाई सुदृढ बनाउँछन् है। यसरी मौखिक संरचना पद्धतिले प्रयोग गर्दा व्याकरणका जटिल र अमूर्त नियमहरू घोकिरहनु पर्दैन। निरन्तरताको मौखिक अभ्यास, नमुना पुनरावृत्ति र प्रत्यक्ष प्रतिक्रियाको माध्यमबाट विद्यार्थीहरूमा दोस्रो भाषाको सही वाक्य संरचना स्वतःस्फूर्त रूपमा बोल्ने र प्रयोग गर्ने स्थायी बानीको विकास हुन्छ है। अब मौखिक संरचना के हो त? मौखिक संरचना पद्धतिलाई कसरी उपयोग गर्न सकिन्छ देखाउनुहोस् भने अब यसरी गर्न सकिन्छ है।
यो कुरा ख्याल गर्नुहोस्। अब समूह ख ग दुईटा प्रश्नको गर्ने हो। यहाँ भाषा दुईटा प्रश्न, कुनै तीनवटा प्रश्न दिएको हुन्छ, दुईटा प्रश्न गर्ने हो। त्यसरी तीनवटा प्रश्न पनि दिएको हुँदैन, एउटा अनिवार्य हुन्छ, एउटा चाहिँ अथवा अप्सनमा दिएको हुन्छ। ल, अब यो 24 नम्बरको तपाईहरुले परीक्षामा के गर्नुहोला, 12 नम्बरको प्रश्न छुटाउनु भयो भने राम्रो अङ्क ल्याउन सकिँदैन। त्यसकारणले लामो प्रश्न, समूह ग अन्तर्गतको लामो प्रश्न तपाईहरुले अनिवार्य गर्नुपर्ने हुन्छ। राम्रो अङ्क ल्याएर परीक्षा उत्तीर्ण हुने चाहना हो भने के गर्नुपर्ने हुन्छ, लामो प्रश्नलाई तपाईले के त छोड्नु हुँदैन। ल, अब भाषा पाठ्यक्रम निर्माणका चरणहरू संक्षिप्त परिचय दिनुहोस्। निर्माणका चरणहरू यो पहिलो एकाइबाट आएको हो। ल, भाषा पाठ्यक्रम निर्माणका चरण, भाषा पाठ्यक्रम बनाउनका लागि के के चरणहरू आवश्यक छन् त्यो कुराहरू लेख्नुहोस् भनेको। भाषा पाठ्यक्रम निर्माण एक व्यापक योजनाबद्ध र बहुआयामिक प्रक्रिया हो। यो अलिकति लामो छ, यसलाई हामी छोट्याएर पढ्छौँ हो, जसले भाषा शिक्षणलाई उद्देश्यमूलक, तपाईहरुले यति लामो लेख्न आवश्यक छैन, जो प्रश्नले मागेको मुख्य मुख्य कुरा लेख्नुहोला, अलिकति लामो लेखिएको छ। प्रक्रिया हो। शिक्षणलाई उद्देश्यमूलक, वैज्ञानिक र समाज सापेक्ष बनाउन महत्त्वपूर्ण मार्गदर्शकको काम गर्दछ। भाषा आफैमा एक गतिशील र जीवन्त माध्यम भएकाले यसको शिक्षण सिकाइ केवल व्याकरणका नियम वा शब्दकोशको अर्थ घोकाउनु मात्र सीमित हुँदैन। यसले विद्यार्थीमा सुनाइ, बोलाइ, पढाइ, लेखाइ जस्ता चारवटा आधारभूत भाषिक सिपहरूको विकास गराउँदै व्यावहारिक जीवनमा प्रभावकारी सञ्चार गर्न सक्ने क्षमताको अभिवृद्धि गराउनुपर्छ। यसै व्यापक लक्ष्यलाई हासिल गर्नका लागि भाषा पाठ्यक्रमको रूपरेखा तयार पारिन्छ। पाठ्यक्रमले भाषा शिक्षणका उद्देश्यहरू के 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 हुन्, तिनलाई प्राप्त गर्न कुन कुन विषयवस्तु वा पाठ्य सामग्री चयन गर्ने, कक्षा कोठामा कुन शिक्षण विधि र क्रियाकलाप अपनाउने तथा सिकाइको स्तर नाप्न कुन मूल्याङ्कन प्रणाली उपयोग गर्ने भन्ने बारे स्पष्ट दिशानिर्देश गर्दछ। समाजको आवश्यकता, प्रवृत्तिको विकास, शिक्षार्थीको मनोविज्ञान र भाषिक परिवर्तनलाई सम्बोधन गर्न सक्ने पाठ्यक्रम नै उत्कृष्ट मानिन्छ। तसर्थ भाषा पाठ्यक्रम निर्माण गर्दा सिद्धान्त वा व्यवहारको सही सन्तुलन मिलाउँदै विभिन्न चरणहरू पार गर्नुपर्ने हुन्छ, जसले शिक्षण प्रक्रियालाई सरल र व्यवस्थित र परिणाममुखी बनाउन सहयोग गर्दछ। पाठ्यक्रम निर्माणका चरणहरू है, पाठ्यक्रम निर्माणका चरणहरू निम्न अनुसार छन्, जसको चर्चा तल गरिएको छ। आवश्यकताको पहिचान भन्छ। आवश्यकताको पहिचान भाषा पाठ्यक्रम निर्माणको पहिलो र अनिवार्य आधार स्तम्भ आवश्यकताको पहिचान हो। अब पहिला भाषा पाठ्यक्रम निर्माण गर्दाखेरि पहिला हामीलाई आवश्यक के छ त्यसको पहिचान गर्नुपर्छ। आवश्यक विषयवस्तु के के हामीलाई चाहिने हुन् ती विषयवस्तुहरूको पहिलो चरणमा के गर्नुपर्छ, पहिचान गर्नुपर्छ है। विद्यार्थीको पहिचान गर्दाखेरि समयको आवश्यकता के छ, विद्यार्थीको आवश्यकता के छ, देशको आवश्यकता के छ, यो कुरालाई हेरेर आवश्यकताको के गर्नुपर्छ त पहिचान गर्नुपर्छ। पहिलो के गर्ने, आवश्यकताको निदान गर्ने, आवश्यकताको पहिचान गर्ने। आवश्यकताको पहिचान गर्दाखेरि के गर्नुपर्छ, अहिले विश्वको चाहिँ शिक्षा प्रणाली कस्तो छ, राष्ट्रको आवश्यकता के छ, समाजको आवश्यकता के छ, विद्यार्थीको आवश्यकता के छ, विद्यार्थीका रुचि चाहना के छन्, त्यो हेरेर आवश्यकताको के गर्नुपर्छ, पहिचान गर्नुपर्ने हुन्छ। त्यस कारणले आवश्यकताको पहिचान भाषा पाठ्यक्रम निर्माणको पहिलो चरण हो है। यस चरण अन्तर्गत शिक्षार्थीको उमेर, भाषिक पृष्ठभूमि, पूर्वज्ञान, मनोवैज्ञानिक अवस्था, सामाजिक सांस्कृतिक परिवेश, रुचि क्षेत्रको गहन अध्ययन तथा विश्लेषण गरिन्छ र शिक्षार्थी कुन प्रयोजनका लागि सिकेका छन्, दैनिक सञ्चारका लागि, शैक्षिक प्रगतिका लागि, व्यावसायिक दक्षताका लागि भन्ने कुराको स्पष्ट खाका यसै चरणमा तयार पारिन्छ। यसका साथै राष्ट्रिय शिक्षा नीतिको समाजको परिवर्तनशील माग र प्रवृत्तिको युगमा आवश्यक पर्ने विषय क्षमताको पनि सर्वेक्षण गरिन्छ र शिक्षार्थी समाजका आवश्यकतालाई मसिनोसँग पहिचान गरेपछि मात्र पाठ्यक्रम निर्माणका लागि उपयुक्त ठोस जग निर्माण हुन्छ। अब यो के अरे आवश्यकताको पहिचान गर्दाखेरि के के गर्नुपर्ने भयो त, देशका, राज्यका र विश्व बजारमा के बिक्छ, अनि चाहिँ हाम्रो समाज विद्यार्थीका रुचि चाहना आवश्यकतालाई ध्यान दिएर आवश्यकताको के गर्नुपर्ने हुन्छ, पहिचान गर्नुपर्ने हुन्छ। के गर्दा, भाषा पाठ्यक्रम निर्माण गर्दा। त्यसपछि चाहिँ उद्देश्य, अब पहिलो चरणमा आवश्यकताको पहिचान गरिसकेपछि, आवश्यकता पहिचान गरेपछि हामी लक्ष्य उद्देश्यको दोस्रो चरणमा हामीले निर्धारण गर्ने हो। आवश्यकताको विश्लेषणको जगमा उभिएर भाषा पाठ्यक्रमको स्पष्ट मापनयोग्य उद्देश्यको के गर्नुपर्छ, निर्धारण गर्नुपर्छ। उद्देश्यको निर्धारण कुनै पनि कुरा गर्नका लागि के चाहिन्छ, उद्देश्य चाहिन्छ। उद्देश्य यदि भएन भने लगाम बिनाको घोडा जस्तो हुन्छ, जतासुकै के हुन्छ त, पाठ्यवस्तु पाठ्यक्रम जतासुकै पनि जान सक्छ। त्यसकारण निश्चित उद्देश्यमा चाहिँ आधार आवश्यकता के छ त्यही अनुसारको हामीले के बनाउनु पर्ने हुन्छ, उद्देश्य बनाउनु पर्ने हुन्छ। उद्देश्य चाहिँ कस्तो हुनुपर्छ, सकेसम्म उद्देश्य हाम्रा साधारण विशेष दुईटा छन्। उद्देश्य सकेसम्म कस्तो हुनुपर्छ, जे आवश्यक छ आवश्यकलाई नै आवश्यक कुरो आवश्यकतालाई ध्यान दिएर तयार पारिएको हुनुपर्छ। शिक्षण सिकाइलाई प्रभावकारी बनाउने किसिमले के गरिएको हुन्छ, उद्देश्य बनाउनु पर्ने हुन्छ। यो उद्देश्यको निर्धारण गर्दाखेरि पनि पहिलो चरणलाई ख्याल गर्नुपर्ने हुन्छ। उद्देश्य निर्धारण गर्दाखेरि पनि यो राज्यका चाहिँ आवश्यकता, विद्यार्थीका आवश्यकता, विद्यार्थीका रुचि चाहना इत्यादिलाई ध्यान दिएर के गर्नुपर्ने हुन्छ, लक्ष्य उद्देश्यको निर्धारण गरिनु पर्दछ है। ल है, यसले चाहिँ उद्देश्य चाहिँ सके स्पष्ट वस्तुनिष्ठ चाहिँ बनाएको हुनुपर्छ है। यी भाषा पाठ्यक्रम उद्देश्यहरू निर्धारण गर्दा सुनाइ, बोलाइ, पढाइ, लेखाइ जस्ता सिपलाई दक्षताका व्याकरणले शुद्धता, शब्द भण्डारको विकास तथा व्यावहारिक सञ्चार क्षमतालाई विशेष ध्यान दिइन्छ। स्पष्ट र वस्तुनिष्ठ उद्देश्यहरू नै शिक्षकलाई के कसरी पढाउने भन्ने मार्गदर्शन गर्दछन् भने विद्यार्थीलाई के सिक्ने भन्ने कुरा स्पष्टता प्रदान गर्दछ है। उद्देश्यहरू पनि आवश्यकतालाई ध्यान दिएर तयार पारिएको हुनुपर्छ। शिक्षण सिकाइलाई प्रभावकारी बनाउन चाहिँ सहयोग पुग्ने किसिमका उद्देश्यहरू के त उद्देश्यहरू निर्धारण गर्ने काम भाषा पाठ्यक्रम निर्माणको दोस्रो चरणमा गरिएका हुन्छन्। अब दोस्रो चरण पाठ्यवस्तुको निर्धारण वा छनौट र प्रस्तुतिकरण। अब हामीले के गर्नुपर्छ, तेस्रो चरणमा पाठ्यवस्तुको छनौट गर्नुपर्छ। पाठ्यक्रममा आवश्यक पर्ने विषयवस्तुको निर्धारण गर्ने, त्यो निर्धारणका विषयवस्तुलाई मिलाउने। प्रस्तुतिकरण भनेको स्तरणसँग सम्बन्धित छ। यो पहिला छान्ने त्यसपछि स्तरण गर्ने भनेको हो है। अब पाठ्यवस्तुको छनौट गर्दाखेरि निर्धारण गर्दाखेरि हामीले के गर्नुपर्छ, उद्देश्य अनुसार गर्नुपर्दछ। हामीले आवश्यकता पहिचान गरिसकेपछि उद्देश्य बनायौँ, उद्देश्य अनुसार अब के बनाउने हो, विषयवस्तुको छनौट र स्तरण गर्ने हो। हामीले के बनायौँ त, उद्देश्य निर्धारण गरिसक्यौँ। उद्देश्य निर्धारण, लक्ष्य उद्देश्य निर्धारण गरिसकेपछि अब पाठ्यवस्तुको निर्धारण वा पाठ्यवस्तुको छनौट र प्रस्तुतिकरण गर्ने हो। अब पाठ्यवस्तुको छनौट र प्रस्तुतिकरण गर्दाखेरि त्यही दोस्रो चरणको उद्देश्यलाई ध्यान दिएर हामीले पाठ्यवस्तुको छनौट र के त प्रस्तुतिकरण गर्ने काम तेस्रो चरणमा गर्छौँ। बुझ्नु है नि? त्यही उद्देश्यका आधारमा पाठ्यवस्तुको निर्धारण र छनौट गर्ने काम हामी तेस्रो चरणमा गर्छौँ। तय गरेका उद्देश्यहरूलाई साकार पार्नका लागि उपयुक्त विषयवस्तुको छनौट गरी पाठ्यपुस्तकको रूपरेखा तयार पार्नु र त्यसलाई क्रमबद्ध रूपमा प्रस्तुत गर्ने काम तेस्रो चरणमा गरिन्छ। यस चरणमा उद्देश्य अनुरूपका कथा, विधा, निबन्ध, संवाद, जीवनी, व्यावहारिक लेखनका सामग्री छनौट गरिन्छ। विषयवस्तु छनौट गर्दा शिक्षार्थीको स्तर, सामाजिक, समावेशिक, नैतिक मूल्य र स्थानीय परिवेश एवं राष्ट्रिय आवश्यकतालाई ध्यान राखिन्छ। पाठ्यपुस्तकमा चयन गरिएका सामग्रीहरूलाई प्रस्तुत गर्दा सरलबाट जटिल, जानेकोबाट नजानेको, मूर्तबाट अमूर्त, नजिकबाट टाढा जस्ता शिक्षण सिद्धान्तको पालना गरिन्छ। साथै भाषिक संरचना, व्याकरण र शब्दभण्डारलाई रोचक र स्वाभाविक रूपमा पाठ्यपुस्तकमा समावेश गरिन्छ र ताकि विद्यार्थीहरूले विषयवस्तुलाई बोझका रूपमा नलगी सहज र उत्सुकतापूर्वक सिक्न सिकुन् भन्ने उद्देश्यले चाहिँ हामीले विषयवस्तु वा पाठ्यवस्तुको छनौट गरिन्छ। यहाँ पाठ्यपुस्तक भएको छ, त्यसलाई पाठ्यवस्तु भनेर बुझ्न अनुरोध गर्दछु। ल, यसरी गरिन्छ। अब त्यसको शिक्षण प्रक्रिया, पाठ्यवस्तुको पुस्तकको रूप वा पाठ्यवस्तु छानिसकेपछि अब त्यसलाई के गर्नु पर्यो, सिकाउनु पर्यो। सिकाउने चरण के हो? चौथो चरण। यो सिकाउने प्रक्रियालाई हामी शिक्षण प्रक्रिया भनेर भन्छौँ। शिक्षण प्रक्रिया भनेको सिकाउनु पर्ने प्रक्रिया। विषयवस्तु छानिसकेपछि अब चौथो चरणमा के गर्नु पर्यो, छानेको विषयवस्तुलाई सिकाउनु पर्यो। शिक्षण प्रक्रिया भनेको वास्तविक कार्यान्वयनको चरण हो। यो भनेको कार्यान्वयन गर्ने चरण हो। पाठ्यक्रममा निर्धारण गरिएका विषयवस्तु र उद्देश्यहरूलाई कक्षा कोठाको प्रत्यक्ष व्यवहारमा उतार्ने काम शिक्षण प्रक्रिया अन्तर्गत हुन्छ। यो कार्यान्वयनको चरण हो। यो पाठ्यक्रमको कार्यान्वयन पक्ष भएकाले अत्यन्तै महत्त्वपूर्ण र व्यावहारिक चरण मानिन्छ। यस चरणमा शिक्षकले विषयवस्तुको प्रकृति, विद्यार्थीको रुचि अनुसार उपयुक्त बाल केन्द्रित सहभागितामूलक र सञ्चारात्मक शिक्षण विधिहरू है, जस्तै चाहिँ अब कुन विधि, आगमन, निगमन, छलफल विधि, विभिन्न विधिहरू, कार्यमूलक विधि छनौट गर्दछन्। कक्षा कोठालाई जीवन्त बनाउन विविध भाषिक खेल, भूमिका निर्वाह, जोडी, समूह कार्य, परियोजना कार्य जस्ता क्रियाकलाप सञ्चालन गरिन्छ र आधुनिक शिक्षण सामग्री र दृश्य श्रव्य विविध प्रविधिको प्रयोग गर्दै विद्यार्थीलाई भाषा प्रयोगमा बढीभन्दा बढी अवसर प्रदान गर्नु र उनीहरूलाई सञ्चारमा आत्मनिर्भर बनाउनु नै शिक्षण प्रक्रियाको मुख्य ध्येय हुन्छ।
अब शिक्षण प्रक्रिया गर्ने कुरा हो। यो कार्यान्वयनको चरण हो, यो चौथो चरण हो। विषयवस्तुलाई कसरी प्रभावकारी ढङ्गले सिकाउने भन्ने कुरा चौथो शिक्षण प्रक्रियामा वा भाषा पाठ्यक्रम निर्माणको चौथो चरणमा रहेको हुन्छ। अब भाषा पाठ्यक्रमको अन्तिम चरण भनेको भाषा पाठ्यक्रम निर्माणको अन्तिम चरण मूल्याङ्कन प्रक्रिया हो। भाषा पाठ्यक्रम निर्माणको अन्तिम तथा निर्णयात्मक चरण मूल्याङ्कन प्रक्रिया हो। यो मूल्याङ्कन प्रक्रिया भनेको हाम्रो पाठ्यक्रम कतिको प्रभावकारी भयो, कतिको है राम्रो भयो, कति कुन स्तरको भयो भनेर लेखाजोखा गर्ने चरण भनेको के हो त? मूल्याङ्कन प्रक्रिया हो। मूल्याङ्कन प्रक्रिया हो। यस चरणको शिक्षण शिक्षा प्रक्रियाले कतिको प्रभावकारी रह्यो, निर्धारित उद्देश्यहरू के कति मात्रामा पुरा भए भन्ने कुराको लेखाजोखा गर्दछ। मूल्याङ्कनले विद्यार्थीको भाषिक प्रगति जाँच्नुका साथै पाठ्यक्रम र शिक्षण विधिमा रहेका सबल र दुर्बल पक्षहरूलाई समेत उजागर गर्छ। भाषा शिक्षणमा निरन्तर मूल्याङ्कन, कक्षा कार्य, गृहकार्य, अवलोकन कार्यक्रम है, अवलोकन कार्य, कार्यसञ्चिका, पोर्टफोलियो, आवधिक मूल्याङ्कन एकै है, त्रैमासिक, वार्षिक परीक्षा दुवै प्रकारका साधनहरूको प्रयोग गरिन्छ। सुनाइ बोलाइको परीक्षणका लागि मौखिक तथा प्रयोग सिद्ध परीक्षा र पढाइ एवं लेखाइका लागि लिखित परीक्षा सञ्चालन गरिन्छ। मूल्याङ्कनबाट प्राप्त नतिजा र पृष्ठभूमिका आधारमा पाठ्यक्रमका आवश्यक परिमार्जन र सुधार है अद्यावधि गर्न सहयोग गर्छ। मूल्याङ्कनबाट लेखाजोखाबाट चाहिँ पछि चाहिँ यसलाई भाषा पाठ्यक्रमलाई आवश्यक परिमार्जन र सुधार गर्नका लागि सहयोग पुग्छ। ल, यो अलिकति लामो छ, त्यसलाई चाहिँ यही ढङ्गले मिलाएर लेख्ने हो। लामो प्रश्न हो, लामो उत्तर लेख्नै पर्ने हुन्छ। ल, प्रश्न 9, वर्तमान माध्यमिक नेपाली भाषा पाठ्यक्रम कक्षा 10 का लागि निर्देश गरिएका सुनाई बोलाइ सम्बन्धी कक्षागत सिकाइ उपलब्धिको सूची बनाई कुनै तीनवटाको विश्लेषण गर्नुहोस् है। यो 9 छ, माथिको पनि 9 होला, 8 सम्म त 9, यो अथवा हो कि क्या हो, 9 है। 9 प्रश्न अर्को, वर्तमान माध्यमिक नेपाली भाषा पाठ्यक्रमको कक्षा 10 का लागि निर्देश गरिएका सुनाई बोलाइ सम्बन्धी कक्षागत सिकाइ उपलब्धिको सूची बनाई कुनै तीनवटाको विश्लेषण गर्नुहोस् भन्छ। अब यो भनेको माध्यमिक नेपाली भाषा कक्षा 10 का लागि निर्देश गरिएका पाठ्यक्रम कक्षा 10 का लागि निर्देश गरेका सुनाइ र बोलाइ सम्बन्धी कक्षागत सिकाइ उपलब्धिको सूची बनाउने अनि सूची बनाएर चाहिँ के गर्ने, है कुनै तीनवटाको विश्लेषण गर्नुहोस् भन्यो। यो अलिकति मैले आफ्नै किसिमले लेखेको, यो मसँग माध्यमिक तहको यो के भयो विशिष्टीकरण तालिका पनि भएन, के अरे के भन्छ पाठ्यक्रम पनि कक्षा 10 का लागि निर्देश गरेका सुनाइ बोलाइ सम्बन्धी कक्षागत सिकाइ उपलब्धि हो। यो कक्षागत सिकाइ उपलब्धि मसँग स्पष्ट भएन, किनकि पाठ्यपुस्तक पनि भएन। यसको पाठ्यक्रम चाहिँ खोज्नका लागि माध्यमिक नेपाली पाठ्यक्रम खोज्नका लागि त्यति भएन। पाठ्यपुस्तकहरूमा पनि त्यसरी उल्लेख गरिएको कहीँ छैन, सामान्य तवरले कोट्याएको छ। त्यही कुरालाई मैले आधार मानेर लेखेको छु। ल, कक्षा 10 को वर्तमान माध्यमिक नेपाली भाषा पाठ्यक्रम सुनाइ र बोलाइ यो वेबसाइटमा पनि कहाँ थियो, खोज्न खोजेँ, प्रयास गरेँ, भेटाइनँ। कक्षा 10 को वर्तमान माध्यमिक नेपाली भाषा पाठ्यक्रम सुनाइ र बोलाइ सिप अन्तर्गत मुख्य गरी तोकेका विषयवस्तु सुनेर बुझ्न सक्ने, आफ्ना विचार स्पष्ट र तार्किक रूपमा व्यक्त गर्न सक्ने र औपचारिक तथा अनौपचारिक संवादमा प्रभावकारी रूपमा सहभागी हुन सक्ने क्षमताको विकासमा जोड दिएको छ। कक्षा 10 का सुनाइ र बोलाइ सम्बन्धी कक्षागत सिकाइ उपलब्धिको सूची निम्नानुसार छ। विभिन्न विधाका पाठ, कविता, कथा, निबन्ध, नाटक आदि सर्वे सामग्री सुनेर तिनको मूल भाव र मुख्य मुख्य कुरा पहिचान गर्न, छलफल, वाद विवाद, संवाद र रेडियो टेलिभिजनका सञ्चार तथा कार्यक्रम सुनेर तिनमा व्यक्त विचारको विश्लेषण र मूल्याङ्कन गर्न, तिनमा दैनिक जीवनमा घटना, अनुभव, दृश्य वा कुनै विषयवस्तुको सम्बन्धमा स्पष्ट क्रमसँग तर्कपूर्ण ढङ्गले आफ्ना विचार व्यक्त गर्न, औपचारिक तथा अनौपचारिक कार्यक्रम, सभा, समारोह र समूह छलफलमा उपयुक्त शब्द, विषयवस्तु, शिष्टाचारको पालना गरी विचार प्रस्तुत गर्न, दृष्टान्त, उदाहरण, वाक्यांश, टुक्का, सादृश्यको प्रयोग गरी अभिव्यक्तिलाई रोचक र प्रभावकारी बनाउन। 6 शुद्ध उच्चारण, उपयुक्त गति, यति लयको स्वरको आरोह अवरोह र हावभावसहित आफ्नो भनाइ प्रस्तुत गर्न। प्रश्नअनुसार कुनै तीनवटाको सिकाइ उपलब्धिको विश्लेषण नियमअनुसार गरिएको छ। तीनवटाको विश्लेषण गर्न भनेको छ, त्यही कारणले यहाँ तीनवटाको सर्वे सामग्री वा पाठ सुनेर मूल भाव वा मुख्य कुरा पहिचान गर्न क्षमता, यो सुनाइ सिपको बोधात्मक तहसँग सम्बन्धित उपलब्धि हो। कक्षा 10 का विद्यार्थीले केवल ध्वनि सुन्नु मात्र पर्याप्त हुँदैन। सुनेका सामग्री, साहित्यिक पाठ, समाचार वा भाषणबाट मुख्य सन्देश के हो र त्यसका सहायक विचारहरू के के हुन् भन्ने छुट्याउन सक्नुपर्छ। यसले विद्यार्थीको सङ्केन्द्रण क्षमता र विश्लेषणात्मक सोचको विकास गराउँछ। सुनेका विषयवस्तु र विचार, अर्को नम्बर 2 मा सुनेका विषयवस्तु र विचारको विश्लेषण तथा मूल्याङ्कन गर्ने क्षमता, सुनेका कुरालाई अब विश्लेषण गर्ने क्षमता, यो उच्च तहको सुनाइ र चिन्तन सिप हो। वाद विवाद, प्यानल छलफल र वक्तव्य सुन्दा वक्ताले प्रस्तुत गरेका तर्कहरू कतिको विश्वसनीय, सान्दर्भिक र वस्तुनिष्ठ छन् भनेर जाँच्ने क्षमता यसले विकास गर्छ। यसले विद्यार्थीलाई अन्धभक्त वा निष्क्रिय श्रोता बन्नबाट जोगाई आलोचनात्मक चेत भएको सचेत नागरिक बनाउन मद्दत गर्छ। तेस्रो, शुद्ध उच्चारण, गति, यति, लय, आरोह अवरोहसहित आफ्ना विचार प्रस्तुत गर्ने क्षमता। यो बोलाइ सिपको प्रयोगात्मक तथा अभिव्यक्तिगत पक्षसँग सम्बन्धित छ। भाषाको प्रभावकारी शब्दको चयनमा मात्र नभई त्यसमा कसरी बोलिन्छ भन्ने कुरा भर पर्दछ। कविता वाचन गर्दा लय मिलाउने, भाषण गर्दा स्वरको आरोह अवरोह ध्यान दिने, सही उच्चारण गर्ने क्षमताको विद्यार्थीको व्यक्तित्व विकासमा सहयोग पुर्याउँछ र उनीहरूको अभिव्यक्तिलाई सम्प्रेषणीय बनाउँछ। लामो प्रश्न भएकाले यहाँ मैले लेखेको छैन, तपाईँहरूले समग्र निष्कर्षमा आफ्नो विचार दिनु उपयुक्त मानिन्छ है। ल, यो 10 नम्बरको रहेछ, त्यहाँ माथि 9 नम्बर लेखिएको छ। 10 नम्बरको फेरि अथवामा सोधिएको, नेपाली पाठ्यपुस्तकको परिशिष्टमा राखेका सुनाइ पाठलाई कक्षामा कसरी उपयोग गर्नु उपयुक्त होला, आफ्नो राय लेख्नुहोस्। ल, माथिको भन्दा यो प्रश्नको उत्तर लेख्न तपाईँहरूलाई सजिलो हुन्छ, किनकि यहाँ आफ्नो राय लेख्नुपर्ने हुन्छ। उहाँ चाहिँ माध्यमिक पाठ्यक्रमका आधारमा है थियो भने यहाँ चाहिँ नेपाली पाठ्यपुस्तकको परिशिष्टमा राखेका सुनाइ पाठलाई कक्षामा कसरी उपयोग गर्नुहुन्छ, तपाईँलाई यो कुरा चाहिँ थाहा पाउनु पर्यो। नेपाली पाठ्यपुस्तकको परिशिष्टमा राखेको सुनाइ पाठलाई कक्षामा कसरी उपयोग गर्नुपर्छ है, यो कुरा थाहा पाएपछि त्यसपछि उपयुक्त होला, आफ्नो राय लेख्ने कुरा हो है। यसलाई यसरी लेख्न सकिन्छ। नेपाली भाषाको पाठ्यपुस्तकको परिशिष्टमा समाविष्ट सुनाइ पाठहरू विद्यार्थीको सुनाइ सिप र सञ्चार क्षमता अभिवृद्धि गर्ने अत्यन्तै प्रभावकारी शिक्षण सामग्री हुन्। कक्षा कोठामा यी पाठहरूको केवल परम्परागत वा औपचारिकताका लागि मात्र वाचन नगरी सुनाइ पूर्व, सुनाइका क्रममा र सुनाइ पश्चात गरी तीनवटा चरणमा विभाजन गरेर उद्देश्यमूलक तथा अन्तर्क्रियात्मक ढङ्गले प्रयोग गर्नु सबैभन्दा उपयुक्त र वैज्ञानिक मानिन्छ। पाठको प्रभावकारी शिक्षणका लागि सर्वप्रथम सुनाइ पूर्वको चरणमा शिक्षकले पाठको शीर्षक, चित्र वा मुख्य विषयवस्तुबारे संक्षिप्त चर्चा गरी विद्यार्थीको उत्सुकता जगाउनुपर्छ र अपरिचित शब्दको अर्थ तथा उच्चारण स्पष्ट पारिदिनुपर्छ, जसले गर्दा विद्यार्थीको पाठ सुन्नका लागि मानसिक रूपमा तयार हुन्छन्। यसपछि सुनाइका क्रममा गरिने मुख्य शिक्षण प्रक्रिया सुरु गर्नुपर्छ। यस चरणमा शिक्षकले स्पष्ट उच्चारण, उचित आरोह अवरोह, गति, लय मिलाएर परिशिष्टको सुनाइ पाठ वाचन गर्नुपर्छ वा सम्भव भएमा पूर्व रेकर्ड गरिएको अडियो सामग्री बजाउनुपर्छ। पहिलो वाचनमा विद्यार्थीलाई पाठको मुख्य विषयवस्तु र मूल भाव बुझ्न दिने अवसर मिलाउनुपर्छ भने दोस्रो वाचनका क्रममा मुख्य मुख्य बुँदा, तथ्य र घटनाक्रममा ध्यान दिँदै है महत्त्वपूर्ण जानकारी टिपोट गर्न प्रोत्साहन गर्नुपर्छ, जसले विद्यार्थीमा ध्यानपूर्वक सुन्ने र सुनेका कुराहरूलाई तत्काल प्रशोधन गर्ने बानीको विकास गराउँछ। अन्तमा सुनाइ पश्चातको चरणमा विद्यार्थीले बोध क्षमता नाप्न पाठमा आधारित मौखिक वा लिखित प्रश्नोत्तर गराउने, खाली ठाउँ भर्ने तथा ठिक बेठिक छुट्याउने अभ्यास गराउनु साथै सुनेका कुरा आफ्नै शब्दमा पुनः भन्न लगाउने र समूहमा छलफल गराउने जस्ता कार्यहरू सञ्चालन गर्नुपर्छ। यसरी तीनवटा चरणको व्यवस्थित र योजनाबद्ध प्रयोग गरी परिशिष्टमा सुनाइ पाठको उपयोग गर्दा विद्यार्थीमा ध्यानपूर्वक सुन्ने बानीको विकास हुनका साथै उनीहरूमा बोध क्षमता, शब्द भण्डार, समग्र भाषिक अभिव्यक्तिमा उल्लेखनीय सुधार आउँछ। अब यो भनेको के छ भने नेपाली पाठ्यपुस्तकको परिशिष्टमा राखिएका सुनाइ पाठलाई कक्षामा कसरी उपयोग गर्न उपयुक्त होला भनेर भनेको छ। तल हामीले लेख्न त लेखौँ, तीनवटा चरणमा शिक्षण गर्नु उपयुक्त हुन्छ भनेर लेखौँ। तीनवटा चरणमा नभएन क्रमिक रूपले हामीले यसरी नै के गर्नुपर्ने हुन्छ, पाठलाई के त यो राखिएका सुनाइ पाठलाई कक्षामा यो ढङ्गले चाहिँ उपयोग गर्नुपर्ने हुन्छ। राखिएका सुनाइ पाठलाई यसरी उपयोग गर्दा के त राम्रो हुन्छ। कसरी सिकाउनुहुन्छ, कसरी उपयोग गर्नुहुन्छ भन्ने कुरा हो। यो ढङ्गले तीनवटा चरणमा यो ढङ्गले चाहिँ गर्दाखेरि विद्यार्थीहरूले सुनाइका माध्यमबाट आफ्ना के त सुनाइका कुराहरू सजिलै ग्रहण गर्न सक्छन् र त्यसको सार भाव बताउन सक्छन्। अब तपाईँहरूले यसरी लेख्नुभयो भने बल्ल तपाईँको राम्रो अङ्क परीक्षामा प्राप्त गर्न सकिन्छ, पछि राम्रो है फल प्राप्त गर्न सकिन्छ। त्यसकारणले परीक्षा दिँदाखेरि तपाईँहरू धैर्य भएर आफ्नो समयको ख्याल गरेर प्रश्न है कति अङ्कको छ त्यही अनुसार उत्तर लेख्नुपर्ने हुन्छ। तपाईँहरू जानेको छ भने धेरै लेख्दिनँ, नजानेकोमा थोरै लेख्ने, यस्तो गर्नुहुन्छ। त्यसरी प्रश्नले मागेको कुरा, प्रश्न राम्रोसँग बुझ्ने, प्रश्नले मागेको कुरा के हो त्यो कुरा लेख्नुपर्छ है। ल, प्रश्नसँग सम्बन्धित केही कुरा चाहिँ बढी लेखिए तापनि तर प्रश्नले मागेको कुरा चाहिँ छुटाउनु हुँदैन, अनावश्यक चाहिँ गफ दिनु हुँदैन। यहाँ अथवा दिएको छ, अथवा दिएको मध्ये एक गर्ने हो। सबै यहाँ चाहिँ तपाईहरुलाई सजिलो होस् भन्नका लागि मात्रै सबै गरिदिएको हो। त्यस कारणले सबै के त परीक्षामा गर्न हुँदैन, जति मागेको छ जे भनेको छ त्यही मात्रै गर्नुपर्छ। ल, तपाईहरुले हेरिदिनु भयो, भिडियो हेरिदिनु भयो, तपाईहरुलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, कृपया सब्स्क्राइब गरेर हामीसँग जोडिन अनुरोध गर्दछु। हस्त, धन्यवाद, नमस्कार।